मिडियामा के छ, खतरा खतरा खतरा, राज्य नै खतरा, राज्य नै खतरा, देशै खतरामा भइसकेको अवस्था छ फेरि।
3-3 करोडको घडी लाउनेहरूले के सजिलै चाहिँ राज संस्था आउनु देलान् र भने
उहाँबाट आभार नै हुनुहुन्छ, रत्न हुनुहुन्छ होइन। अब उहाँको चिनामा उहाँकै समयावधिमा ज्ञानेन्द्र तेस्रो पटक राजा हुन्छ भन्ने कुरा चाहिँ नि छ भन्ने कुरा छ। अब मैले पहिला पनि केही भनिसकेको छु, 5 देखि 50 जनासम्म नेपाली लिडरहरूलाई चाहिँ नि मारेर भए पनि गर्ने भन्ने मोडल छ अहिले।
नेताहरूलाई मारेर भए पनि
नेताहरूलाई मार्ने वो डिजाइन भइरहेछ, होमवर्क भइरहेछ, डिजाइन मात्र होइन होमवर्कै भइरहेछ। राजा भन्ने सधैँ राजा हो। हामी बडा महाराज धिराज, अहिले पनि पूर्व बडा महाराज धिराज त भन्दैनौँ नि, बडा महाराज धिराजै भन्छौँ नि। मङ्सिर र कार्तिकमा स्पेसली राजावादीहरूले नेपालमा उथलपुथलको आन्दोलन हुन्छ जसले राज संस्था स्थापना गर्छ। त्यो आन्दोलनको पूर्व सन्ध्या भनौँ एक प्रकारले, त्यो सन्ध्यामा चाहिँ नि भुटानमा भ्रमणमा, राजकीय भ्रमणमा जानु, राजकीय सम्मानका साथ बिदा हुनु भनेको त्यो एक प्रकारले पोजिटिभ छ। यो ज्ञानेन्द्रको भुटानको भ्रमणलाई लिएर चाहिँ नि किन उत्साही छन् भने एक त राजालाई राजाको हैसियतमा त्यहाँ सत्कार सम्मान गर्नु, दोस्रो कुरा यो इन्डियाको सिग्नल आएको हो, नेपालमा राज संस्था पुनर्स्थापना हुँदैछ, त्यो इन्डियाको सिग्नल आएको, त्यो सिग्नलको क्रममा चाहिँ नि यसरी बोलाएर सम्मान गरियो। यहाँ राजा भुटानमा जाने बित्तिकै सर्वप्रथम चाहिँ त्यहाँका मुमा बडामहारानीसँग दर्शन भेट भयो होइन। नेपालमा पनि अहिले मुमा बडामहारानी हुनुहुन्छ, रत्न हुनुहुन्छ होइन। अब उहाँको चिनामा उहाँकै समयावधिमा ज्ञानेन्द्र तेस्रो पटक राजा हुन्छ भन्ने कुरा चाहिँ नि छ भन्ने कुरा छ।
ए उहाँको चिनामा पनि
चिनामा पनि। अब चिनामा यो भएको कारणले गर्दा जसरी भए पनि उहाँकै समयावधिमा उहाँ जिउँदो रहेको अवस्थामै राजा गद्दीमा फर्केको उहाँ हेर्न चाहनुहुन्छ, जसरी भए पनि भन्दैछु फेरि। राज संस्थाको चाहिँ नि पुनर्स्थापनालाई धेरै मोडलहरू छ, 5-7 वटै मोडल छ।
3-3 करोडको घडी लाउनेहरूले के सजिलै चाहिँ राज संस्था आउनु देलान् र भने
अहिले पछिल्लो भनेको के भन्दाखेरि रसियन मोडल भन्छौँ क्या एक प्रकारले है, रसियन मोडल है। रसियन मोडलमा दुईवटा कुरा छ। अब मैले पहिला पनि केही भनिसकेको छु, 5 देखि 50 जनासम्म नेपाली लिडरहरूलाई चाहिँ नि मारेर भए पनि गर्ने भन्ने मोडल छ अहिले।
नेताहरूलाई मारेर भए पनि
नेताहरूलाई मार्ने। अस्ति प्रयास के गर्यो भने वामदेव गौतमलाई चाहिँ नि माइती घरमा कुट्नु प्रयास गर्यो, याद छ कि छैन?
कुट्नु त हरेक नेतालाई कुट्ने प्रयास गर्छ नि यहाँ त।
अब यसलाई यहाँ सुन्नुहोस्
एउटा नेता मात्रै हो र, एउटा नेता मात्रै हो र भनेर केपी ओलीलाई प्रयास गरेनन्।
न, अब यो बढाउँदै जाने होइन, 5-7 जना त्यस्तै पर्यो भने चाहिँ नि छप्काउने नि हो। त्यसपछि जुन अवस्था सिर्जना हुन्छ नि हो, त्यो अवस्थामा आर्मी या प्रहरीले पनि हामी सुरक्षा दिन सक्दैनौँ भन्ने हो। त्यसपछि ओभरटेक गर्ने भन्ने एउटा मोडल छ है त्यसमा, What ever Bengali model भनौँ होइन।
Bengali model.
वो डिजाइन भइरहेछ, होमवर्क भइरहेछ, डिजाइन मात्र होइन होमवर्कै भइरहेछ। जस्तोसुकै अवस्थामा राज संस्थाको पुनर्स्थापना हुन्छ, गराउनुपर्छ भन्ने मुमाबडामहारानीको एउटा थट्स छ भन्ने सुन्छु है। चिनाको कुरा गर्दा जसरी भए पनि आउनुपर्छ भन्ने थट्स छ त्यहाँ है। त्यो अन्तर्द्वन्द्व जुन छ नि, त्यो अन्तर्द्वन्द्वमा पनि केही सेफ ल्यान्डिङ गर्न भुटानमा गएर अहिले मुमा बडा महारानी, त्यहाँको मुमा बडा महारानीलाई दर्शन भेट भयो नि, त्यो पनि त्यो भूमिका हुनसक्छ। हाम्रो नेपाल रहनु पर्यो सबभन्दा ठुलो कुरो। जे जति मुभमेन्ट गर्दा पनि देशलाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर देशलाई बचाउने गरी हामीले मुभमेन्ट गर्नुपर्छ। नेपाल नेपालको रूपमा रहनु पर्यो। त राज संस्था सम्बोधन गराउने क्रममा हामीले सेफ साइडबाट चाहिँ नि गएनौँ भने त्यसले के भन्छ, देशै नरहन सक्छ। नेपालको राजाले कुनै पनि हालतमा देश बेच्दैन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग सर्वज्ञराज नायरजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
अब अघिल्लो हप्ता हामीले अलिकति मात्रै छोएको थियौँ होइन, राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमणको विषयमा होइन। यो भ्रमण नितान्त व्यक्तिगत पारिवारिक भेटघाट मात्रै हो कि यसको कुनै राजनैतिक अर्थ छ भन्ने हिसाबमा पनि कुराकानी गरेका थियौँ। बाहिरबाट देख्दाखेरि अब भनौँ न अफिसियल्ली उहाँहरूले यसलाई राजकीय भ्रमण नभने पनि जुन हिसाबले स्वागत सत्कार गरियो र आज विदाईको पनि फोटोहरू हेर्दाखेरि चाहिँ यो राजकीय भ्रमणको हिसाबले भयो होइन।
हो,
अब नेपालमा पूर्व राजा भइसकेका राजालाई त्यहाँ बहालवाला राजाको भन्दा पनि बेसी हिसाबले चाहिँ राजकीय भ्रमण, राजकीय सम्मान गरियो भन्ने कुरा आइरहेछ होइन। यसको पोलिटिकल अर्थ चाहिँ के लाग्छ सर होइन? अब कतिपय विश्लेषकहरूले चाहिँ यो नितान्त व्यक्तिगत भ्रमण हो र उहाँको व्यापारिक भ्रमण हो पनि भन्नुभएको छ, उद्देश्य छ भन्नुभएको छ होइन।
उद्देश्य छ भन्ने कुरा।
तपाईँको विश्लेषण के रहन्छ सर?
नमस्कार, म सर्वप्रथम के कुरा गर्न चाहेँ, यहाँ राजा र पूर्व राजा भन्ने शब्द प्रयोग गरियो होइन।
अब यहाँ कस्तो छ भने यो दुई पार्ट रहेछ कि राजा भन्ने शब्द प्रयोग गर्ने, पूर्व राजा भन्ने शब्द प्रयोग गर्ने हो। अब जसले राजा भन्ने शब्द प्रयोग गर्छ पूर्व राजा भन्यो भनेर तपाईँलाई समेत गाली गरेको छ है कमेन्टमा, छैन होइन?
कमेन्टमा गाली गरेको छ।
अब यो राजा हो कि पूर्व राजा भन्ने म अलिक क्लियर पारेँ है यसमा।
प्लिज।
अब हाम्रो नेपाली समाजमा हिजो राजा भएका सन्तानहरूलाई समेत राजा भन्ने चलन छ
छ नि,
होइन, एउटा राजा ठेको पनि हो। अब यो पूर्व शब्द कहिले प्रयोग गर्ने भनेको एउटा सैद्धान्तिक कुरा गर्ने हो भने जुन पदमा अर्को मान्छे आइसकेछ, विस्थापित भइसकेछ भने अघिल्लोलाई पूर्व भन्ने हो। हो। अब यहाँ अहिले राजा अर्को आएको त छैन, त्यही भएर राजा राजै रहेको छ, अनि सत्तामा छ कि छैन अर्को पार्ट हो, तर राजा त राजा हो भन्ने
त्यो पद संविधानले चिन्दैन भनेर राज्य संयन्त्रले चाहिँ त्यसरी व्याख्या गर्छन् भन्ने कुरा हो कि हामीले पनि राज्य संयन्त्र अन्तर्गत चल्नुपर्ने हुनाले कतिपय सन्दर्भमा फेरि भोलि किन लेखिस् भनेर प्रश्न उठाइदिन्छन्, प्रेस काउन्सिल छ होइन।
हो। कानुनी रूपमा तपाईँले त्यो अवस्थामा नेपालको संविधानले त्यसलाई इग्नोर गरेको छ, इन्कार गरेको छ होइन, अस्तित्व स्वीकार गरेको छैन राजाको अस्तित्व क्या। फेरि अहिले नेपालको सत्तामा राजा छैन, राजाको कुनै भूमिका छैन भन्ने अर्थमा यो पूर्व राजा भन्नुपर्ने बाध्यता आफ्नो ठाउँमा छ। तर स्पष्ट के भन्छु भने राजावादीहरूले चाहिँ नि यो राजा पूर्व राजा पश्चिम राजा भन्ने भन्नु हुँदैन। राजा भन्ने सधैँ राजा हो। हामी बडा महाराज राजा अहिले पनि पूर्व बडा महाराज राजा त भन्दैनौँ नि, बडा महाराज राजै भन्छौँ नि। त्यस्तै राजालाई राजै भन्नुपर्छ, उहाँहरूको तर्क छ है। अब म यो उहाँहरूको तर्कसँग पनि म चाहिँ अलिकति सहमत छु। त्यसको मतलब म राजावादी मान्छे चाहिँ होइन है, फेरि क्लियर कुरा गर्न चाहन्छु होइन। यो कारणले गर्दा अब पूर्व राजा या राजा जुनसुकै त्यसमा नअल्मलिकन के भन्नु, राजा भन्दा पनि फरक नपर्ने गरी या पूर्व राजा भन्दा पनि फरक पर्दैन वास्तवमा होइन। कानुनी रूपमा त्यो सामान्य रूपमा चाहिँ नि हामीले राजाको स्थान संविधानमा प्रश्न भएको कारणले हिजो राजा थियो आज छैन भन्ने देखाउन चाहिँ पूर्व राजा भन्ने कुरा गर्ने हो। हो। तर एकजना त्यो पदमा व्यक्ति पुगिसकेपछि त्यही पदमा अर्को मान्छेले विस्थापित नगरेको अवस्थामा हो राजै भन्नुपर्छ भन्ने मान्यता पनि छ है। त्यो ठस पनि त्यसलाई पनि हामीले चाहिँ नि सम्मान गरौँ। अब मैले राजा भने पनि पूर्व राजा भने पनि त्यसलाई बुझिदिनु होला, कुनै आग्रह पूर्वाग्रहले भन्न खोजे होइन, कुनै वादी भएर भन्न खोजे होइन। अब अहिले जुन राजा ज्ञानेन्द्रको भुटानमा भ्रमण भएको छ, हुन त सम्बन्धित पक्षले नै स्पष्ट गर्नुपर्ने हो कतिपय कुरा, त्यसले भ्रम पैदा हुनसक्छ, भ्रमबाट नेगेटिभ इनर्जी पनि सिर्जना हुनसक्छ, पोजिटिभ इनर्जी पनि सिर्जना हुनसक्छ होइन।
कुराहरू त धेरै आए त यो भुटान भ्रमणलाई लिएर धेरै थरी पोजिटिभ टिका टिप्पणी पनि आए र नेगेटिभ टिका टिप्पणी पनि आए।
अहिले
अब अघि मैले भने जस्तो व्यक्तिगत पारिवारिक भ्रमण हो भन्ने पनि आए, व्यापारिक भ्रमण हो भन्ने पनि आए, भारतले चाहिँ पोलिटिकल अर्थ यसले दिन खोजेको भन्ने पनि आए र त्यति मात्रै नभएर राजा त्यहाँ जानु चाहिँ अब नेपाललाई पनि भुटानी मोडलमा लैजाने भन्ने पनि आयो है एउटा।
यहाँ अब धेरै अहिले राजावादीहरू एकदम उत्साही छ राजाको यो ज्ञानेन्द्रको भुटानको भ्रमणलाई लिएर चाहिँ नि किन उत्साही छन् भने एक त राजालाई राजाको हैसियतमा त्यहाँ सत्कार सम्मान गर्नु त्यो उत्साही कुरा हो। दोस्रो कुरा यो इन्डियाको सिग्नल आएको हो, नेपालमा राजसंस्था पुनर्स्थापना हुँदैछ, त्यो इन्डियाको सिग्नल आएको, त्यो सिग्नलको क्रममा चाहिँ नि यसरी बोलाएर सम्मान गरियो भन्ने कुरा बुझाइ छ, फैलिएको छ र यसमा उत्साही भएका छन्। अब त्यसमा त अझ के भन्छु भने यो मङ्सिर र कार्तिकमा स्पेसली राजावादीहरूले नेपालमा उथलपुथलको आन्दोलन हुन्छ जसले राजसंस्था स्थापना गर्छ भन्ने जुन पूर्व सन्ध्या हो नि त, एक प्रकारले मासिक कुरा गर्ने हो भने
होइन, त्यो यहाँका राजावादीहरूकै आन्दोलनले राजसंस्था फिर्ता हुन्छ भन्ने त लाग्दैन, किनभने 10 वर्षदेखि त्यस्तो आन्दोलन धेरै देखिसकेँ मैले होइन, त्यसकारण त्यो चाहिँ अलिक विश्वास नगरौँ।
म त्यतातिर जाउँ न, तर त्यो आन्दोलनको पूर्व सन्ध्या भनौँ एक प्रकारले होइन। त्यो सन्ध्यामा चाहिँ नि भुटानमा भ्रमणमा, राजकीय भ्रमणमा जानु, राजकीय सम्मानका साथ बिदा हुनु भनेको त्यो एक प्रकारले पोजिटिभ छ उहाँहरूको लागि है, फेरि पोजिटिभ भाइब्स हो है। अब राजा किन गयो त हो, हुन त हामीले धेरैले अनुमानै लगाएको छ होइन। अब राजा भुटानमा किन गयो भन्दाखेरि दुई तिनवटा कारण हुनसक्छ है। कारण एउटा कारण के भन्दाखेरि अब भुटान हामीले के मान्दै आएछौँ भने भुटान भनेको भारतीय संरक्षा भने सुरक्षाको छाताभित्र रहेको देश हो, हो, जसको परराष्ट्र र रक्षा चाहिँ भारतले हेर्ने गर्छ भन्ने कुरा छ। जुन भारत र भुटान बिच चाहिँ नि 1949मा भएको सन्धि अनुसार भन्ने कुरा छ होइन। त्यो अनुसार भुटानको परराष्ट्र रक्षा भारतले हेर्छ हो, एक प्रकारले भुटान भनेको भारतको डोमिनेट राष्ट्र हो होइन। त्यसरी बुझ्दै आएकोमा फेरि त्यसमा एउटा के कुरा छ भने त्यही कारणले भारतले इन्कार गरेको अवस्थामा नेपालको राज संस्थालाई बेबी किङको कन्सेप्टमा बाहेक अरू कन्सेप्टमा इन्कार गरिरहेको अवस्थामा भारतको सूचना या अनुमति या सहमति कन्सेन्ट बिना चाहिँ नि भुटानमा जानै सक्दैन भन्ने एउटा थट्स हो होइन। यदि गएको छ भने भारतकै कुनै डिजाइन अन्तर्गत चाहिँ गएको हो भन्ने एउटा थट्स हो।
तर अब त्यो 1949को सन्धि त खारेज भइसक्यो, भारतसँग पछि अर्को सन्धि भएको छ।
अब म यसमा आउँछु।
अहिले सुरक्षा र परराष्ट्र पहिला सोचेको जस्तो भुटानी मोडलमा होइन, भुटान अहिले जस्तो नेपाल हो त्यस्तै सोभरेन कन्ट्री हो भन्नुभएको छ हिजो गोपालजीले।
अब यसमा आउँछु, म आउँछु। 2007 सालमा भुटान र इन्डियाको फेरि चाहिँ नि India and Bhutan friendship treaty भन्ने भएको छ, त्यो नाममा भएको 7 सालमा भएको छ है।
सात।
त्यसमा भुटानलाई के स्वीकार गरेको छ भने इन्डियाले भुटानको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डतालाई चाहिँ नि स्वीकारेको छ हो। भुटान स्वतन्त्र राष्ट्र हो, सार्वभौम सम्पन्न राष्ट्र हो, अखण्ड छ भन्ने कुरा स्वीकारेको छ। त्यो ट्रिटीमा अद्यावधिक भनेको अपडेट भन्ने शब्द पनि छ होइन। त्यो 1949को सन्धिको अपडेट हो है भन्ने कुरा छ।
ए ए
त्यसमा यो रक्षा र फलानो विषयमा लेखेको छैन, के हुन्छ भने लेखेको चाहिँ छैन है त्यसमा हो। माथिको प्रस्तावनामा चाहिँ नि सार्वभौम सत्ता स्वतन्त्र भन्ने स्वीकारेको छ दुई होइन, तर तल कहीँ पनि चाहिँ नि त्यो 1949मा भएको सन्धिमा जस्तो यस्तो यो विषय बोलेकै छैन। त्यो नबोल्नुको कारणै त्यो खारिज भइसक्यो भन्ने एउटा मान्यता हो, सोच हो, हो त्यो सोच हो। अन्य कुरा लेखेको छ धेरै जसो स्वतन्त्र राष्ट्रसँग हुने विषयमा नै त्यो सन्धिमा बुँदाहरू लेखेका छन्। स्वतन्त्र राष्ट्र जुन सन्धि हुँदाखेरि लेखिन्छ बुँदा नि, त्यस्तै लेखेको छ। सार्वभौम राष्ट्रसँग हुँदा त्यस्तै लेखेको छ। एउटै पोइन्ट जस्तै यो आर्म्सहरू जुन मिलिट्री आर्म्सहरू यो बारुद बन्दुक वाटेभर छ नि, यिनीहरू खरिदको सवालमा चाहिँ बिक्री गर्न पाइँदैन भन्ने स्पष्ट लेखेको छ। भुटानलाई त्यो राइट्स दिएको छैन
नेपालले किन्न पनि अरूसँग के भन्छ भारतसँग अनुमति लिनुपर्छ भने जस्तै त हो नि।
हो। त्यस्तै उसले पनि भुटानलाई बेच्न पाइँदैन, किन चाहिँ अनुमति दिएको छ? भारत वा अन्यसँग पनि भन्ने अदर्स भनेर शब्द प्रयोग गरेको छ, विथ इन्डिया अदर्स भन्ने शब्द छ त्यसमा। त्यो भनेको मतलब अन्य राष्ट्रै भनेको हो नि त्यो त। अन्य जस्तै नेपालले चाइनासँग हतियार किन्दाखेरि नेपालले नाकाबन्दी बेहोर्नु परेको थियो, याद छ तपाईँलाई है। त्यस
अहिले उहाँ देउबा प्रधानमन्त्री बन्न पाएनन्,
अहिले एक प्रकार त्यो अर्को पार्ट छ। देउवा प्रधानमन्त्री बन्न नपाउनुको एउटा कारण यो पनि हो, जुन ब्रुनाई हतियार जुन छ नि, यो जुन खरिद यो अब देउवा त टोटल्ली अब अमेरिकन र युरोपियन लबी हो, यो कारणले कारण पनि हो होइन।
फाइनल भइसकेको डिल।
दोस्रो कुरा जुन हतियारको जुन बेल्जियमको हतियारको कुरा छ होइन, त्यस बेला
चाइनिजसँगको हतियारको कुरा
होइन देउवाले बेल्जियमसँग हतियार किनेको थियो होइन। त्यति बेला इन्डियाले पनि नदिएको, चाइनाले पनि नदिएको, अनि बेल्जियमसँग किनेको छ होइन हतियार। स्पेसली त्यो बेल्जियम हतियार चाहिँ नि सशस्त्रलाई दिने कुरा थियो होइन। अब त्यो त्यता नजाउँ, अहिले मैले के भन्छु, त्यो हतियार चाहिँ किन्ने विषयमा चाहिँ नि जोसँग पनि किन्न सक्छ भन्ने त्यहाँ शब्द छ, तर बेच्न चाहिँ पाइँदैन है भन्ने चाहिँ स्पष्ट छ। त्यो बाहेक त्यो भनेको त एक प्रकार रक्षासँग सरोकार त हो नि, रक्षासँग सरोकार त हो नि त्यसमा त होइन। त्यो कारणले अझै पनि त्यहाँ नलेख्दा नलेख्दै अझै पनि रक्षाको सवालमा
होइन, त्यो भन्यो भने त नेपाल पनि त्यही त छ त। अघोषित रूपमा त नेपालको पनि रक्षा र परराष्ट्र मन्त्री उसले परराष्ट्र उसले हेर्छ भन्दै भइहाल्यो नि त, त्यो भन्ने हो भने त।
अहिले त उसको त्यो शब्द लेखेको जुन छ नि, किन्न चाहिँ पाइने तर बेच्न चाहिँ नि नपाइने भन्ने स्पष्ट लेखेको छ त्यसमा।
तर हामी त अघोषित रूपले कहीँबाट किन्नै दिँदैन,
भुटानले बेच्न चाहिँ नपाइने हो। हामी कहाँ अब किनेको छ हेर्नुहोस्, किन्न नदिने भन्ने होइन। जस्तै अब राजा वीरेन्द्रले पनि चाइनाबाट हतियार ल्याएको हो भने त्यो ल्याइसकेपछि अर्को कुरा चाहिँ नि अनि के भयो, त्यो अर्को पाहाडको कुरा हो।
तर स्वीकृति लिनुपर्छ। अनि के भयो? अनि के भयो?
जस्तै अघि भने जस्तै शेरबहादुर देउवाले पनि बेल्जियमको हतियार ल्याएकै हो होइन, त्यो ल्याइसकेपछि के भयो अर्को पार्ट हो, तर ल्याउनै नपाइने भन्ने छैन। ल्याइसकेपछि के हुन्छ भन्ने कुरा अर्को।
लेख्या छैन, लेख्या छैन।
अब यहाँ म आउँ त्यसमा मूल विषयमा आउँ। अब त्यो छ, अब त्यो सन्धिलाई हेर्ने हो भने एक है। दोस्रो अर्को कुरा जुन डोक्लाम जुन भारतीय भुटानी र चाइनिजको जुन बफर जोन छ नि, त्यो ठाउँमा भएको विवादलाई हेर्ने भने पछिल्लो पटक के हो भन्दाखेरि भुटानले चाइनासँग सहमति जनाएको छ जुन त्यहाँ सडक बनाउने विषयमा हो, जुन भारतले विरोध गर्दै आएको थियो भुटानको पक्षमा हो, त्यसलाई नै बाइपास गरेर भुटानले चाइनालाई सहमति दिएको छ। त्यो एङ्गलबाट हेर्दा अहिले भुटान हिजोको भुटान होइन कि भन्ने देखिन्छ एक एङ्गलबाट होइन। त्यसबाहेक यो राजा बनाउने क्रममा पनि होइन केही कुरा भएको छ भारतसँग। सुरुमै जिग्मे सिंहे वाङचुकलाई नै राजा बनाउन चाहँदैन थियो भन्ने कुरा थियो होइन, त्यो विषय त्यहाँदेखि नै यो प्रब्लम सुरु भएको भन्ने पनि कुरा छ।
राजा बोल
अहिलेको राजाको पनि त्यसमा पनि प्रब्लम छ भने यो कुराहरूलाई हेर्दाखेरि अहिले भुटान हिजोको जस्तो भुटान होइन, जुन भारतको छत्र छायामा मात्र छैन, भू राजनीतिक दृष्टिकोणले चाइनासँग पनि नजिक छ।
त्यो चाइनिजहरूले त तपाईँको न्युयोर्क एउटा युनिभर्सिटीको रिसर्चरहरूले के पत्ता लगायो भने सेटेलाइट इमेजरीहरू प्रयोग गर्दाखेरि भुटानबाट अलिकति परपट्टि चाइनाले सिङ्गो गाउँ बसाइसकेको छ।
हो,
ठ्याक्कै भुटान भारत होइन र त्यो जुन जोन छ नि त्यो त्रिदेशीय जोन, त्यहाँ नजिक चाइनाले ठुलो बस्ती बसाइसकेको छ।
अब त्यसमा भुटानले अब्जेक्सन गरेको छैन पछिल्लो भेषमा होइन, त्यो बाटोको विषयमा अब्जेक्सन गरेको छैन, अझ सम्झौतै गरेको छ जुन भारतले विरोध गर्दै आएको थियो। भारतले यतिसम्म कि चाइनासँग वारी पर्ने अवस्थामा पुगिसकेको थियो होइन, त्यहाँ संयमितता नअपनाएको वारी पर्ने। तर त्यस्तो हुँदा हुँदा नि भुटानले चाहिँ नि चिनसँग एक प्रकारले सहमति जनाएको छ बाटोको विषयमा होइन। अब यो अवस्थालाई हेर्दा भुटान हिजोको जस्तो होइन। अब एउटा रमाइलो कुरा भनौँ, के भनौँ भने
भनेपछि जस्तो अहिले चाहिँ भुटान भारतीय त्यो सुरक्षा छाताभित्र छैन।
सर छाताभित्र छैन भन्ने कुरा देखिन्छ है। अर्को कुरा के भने अहिले भारतमा पनि द्वन्द्व छ, दुईवटा पार्ट छ है, एउटा साउथ ब्लकको पार्ट, एउटा आरएसएस र भाजपाको पार्ट छ हो।
आरएसएस र भाजपामै पनि द्वन्द्व छ सर,
अब पछिल्लो पेज त अब आरएसएस र भाजपामै पनि द्वन्द्व देखियो होइन, प्रश्न देखियो चुनावदेखि, अब यो राम मन्दिरको कुरादेखि नै अझ देखियो भन्ने पनि हुन्छ होइन।
प्रष्ट देखियो चुनावदेखि।
अब के छ भने यो साउथ ब्लकले के चाहन्छ भने, के देखाउन खोजिरहेछ भने, चाहे नेपालको सवालमा होस् या अरू छिमेकीको सवालमा, अहिलेको जुन भाजपाको मोदीको सरकार भनेको छिमेकी सवालमा असफल भन्ने देखाउन खोजिरहेछ हो। असफल भएको कारणले उसको ग्रिपहरू चाहिँ नि हामीले इन्डियाको ग्रिपहरू चाहिँ नि गुमाउँदै गएको छौँ भन्ने चाहिँ नि प्रमाणित गर्न खोजिरहेछ।
छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध
सम्बन्धलाई उसले चाहिँ हिजोकै नीतिमा हामी जे थियो त्यसैमा भएको भए चाहिँ नि ठिक हुन्थ्यो, हामीले तह लगाइरहेको थियौँ छिमेकीहरूलाई होइन। अहिले मोदीले जुन नयाँ स्टाइल गर्नु खोज्यो नि त्यो प्रब्लम हो, त्यसले गर्दा झन् झन् छिमेकीहरू चाहिँ के भयो,
चिडिए।
चिडिएका छन् भनेर देखाउन खोजिरहेछ। यो सरकार छिमेकी मामलाका क्रममा पनि असफल हो भनेर देखाउन प्रमाणित गर्न खोजिरहेछ। अब त्यहाँ कस्तोसम्म द्वन्द्व छ भने अहिले तपाईँको साउथ ब्लक चाहिँ नि इन्डिया भन्छ, अहिले भाजपाले के भन्छ भारत भन्न चाहन्छ हो। अहिले पनि साउथ ब्लकले भारत भनेर स्वीकार गर्न नचाहेको रहेछ कि देखिन्छ है। फेरि तपाईँले साउथ ब्लकका मान्छेहरूसँग कुरा गर्ने क्रममा यो झल्किन्छ, झल्केको छ हो। तपाईँ हामीले भारत भन्ने शब्द प्रचारण उच्चारण गर्दा उनीहरूले इन्डिया नै भन्न चाहन्छ। अब अर्को कुरा के भन्छ भने, अर्को कुरा भारतको कुरा गर्दा, जियोपोलिटिक्सको कुरा गर्दा भारतको एउटा लबी अझ त स्पष्ट भन्ने हो भने तपाईँको साउथ ब्लक नै छ नि, युरोपियन र अमेरिकनसँग प्रभावित छ भन्ने कुरा आइरहेको छ अहिले। युरोपियन र अमेरिकनसँग प्रभावित छ है, डोमिनेट छ, अझ प्रभावित मात्र डोमिनेट छ है भन्ने कुरा आइरहेछ। अब यतातिर भन्दा म के भन्न गइरहेको छु भने अहिले चाइनासँग भुटानको राम्रो रिलेसन भएको अवस्था देखिन्छ, पछिल्लो
मतलब चाइनिज किताबमा गइसक्यो भन्न खोज्नु।
चाइनिज किताबमा नजिक भएको देखिन्छ हो। त्यो अवस्था हो भने अब नेपालको राज संस्था पुनर्स्थापनको सवालमा चाइना पोजिटिभ छ, यसरी मान्नुहोस्। चाइनाले गर्ला नगर्ला, भोलिका दिनमा गर्ला गर्छ गर्दैन आफ्नो ठाउँ छ, पोजिटिभ छ राज संस्थाको सवालमा चाइना हो। त्यो कारणले गर्दा अहिले के एउटा प्लान हो भन्दाखेरि अस्ति पनि हामीले हल्का कुरा गऱ्यौँ, यो राजाहरूको सम्मेलन गर्दैछ भन्ने कुरा छ कि त्यो तयारीको क्रममा भुटानमा गएको भन्ने, पहिलो भुटानमा गएको भन्ने कुरा पनि एउटा कारण हो है। फेरि राजाहरूको चाहिँ नि सम्मेलन हुँदैछ होइन, त्यसको तयारी हुँदैछ, कहाँ हुने भने यसको तयारी हुँदैछ।
कहाँ हुने रहेछ त्यो सम्मेलन? त्यसको बारेमा कुनै आधिकारिकता आएको छैन।
अब तयारीको क्रममा राजाहरूसँग नै छलफल त गर्नु पऱ्यो नि हो। त्यही क्रममा चाहिँ नि भुटानमा त्यसको छलफलको लागि गएको भन्ने पनि एउटा भुटानमा अहिले जानुको एउटा कारण हो होइन। अर्को मैले देखेको, मैले अध्ययनबाट मैले देखेको एउटा अर्को कारण के छ भन्दाखेरि यहाँ राजा भुटानमा जाने बित्तिकै सर्वप्रथम चाहिँ त्यहाँका मुमा बडा महारानीसँग दर्शन भेट भयो होइन, भेटघाट भयो होइन। अब मैले त्योलाई क्लिक गरेँ है। किन क्लिक गरेँ भन्दाखेरि नेपालमा पनि अहिले मुमा बडा महारानी हुनुहुन्छ, रत्न हुनुहुन्छ होइन। अब उहाँको चिनामा के छ भन्दाखेरि उहाँकै समयावधिमा ज्ञानेन्द्र तेस्रो पटक राजा हुन्छ भन्ने कुरा चाहिँ नि छ भन्ने कुरा छ हो, चिनामा पनि होइन।
ए उहाँको चिनामा पनि।
अब चिनामा यो भएको कारणले गर्दा जसरी भए पनि उहाँकै समयावधि, मैले समयावधि भन्ने शब्द प्रयोग गरेँ है हो, उहाँ जिउँदो रहेको अवस्थामै राजा गद्दीमा फर्केको उहाँ हेर्न चाहनुहुन्छ, जसरी भए पनि भन्दैछु फेरि, जसरी भए पनि शब्द मैले अलिक जोड दिएँ है त्यसमा। अब जसरी भए पनि शब्दमा अब कसरी म प्रश्न पार्न चाहन्छु भने पछिल्लो नेपालमा राज संस्थाको पुनर्स्थापनाको सवालमा चर्चामा आएको मोडेल एउटा छ क्या। राज संस्थाको चाहिँ नि पुनर्स्थापनालाई धेरै मोडेलहरू छ, 5-7 वटै मोडेल छ होइन।
मान्छेले गल्ली गल्लीमा बनाएको मोडलले के इम्प्याक्ट गर्छ सर होइन?
होइन, अब यस म गल्ली गल्ली कुरा
सुन्न, अब गल्ली गल्लीमा आफ्नो आफ्नो खल्तीमा हालेर हिँडेको केही इम्प्याक्ट पर्दैन।
छ न छ,
त्यसको ठोस के भन्छ इम्प्याक्ट चाहिँ कहिले पर्छ भने जब यहाँ राष्ट्रमा बसेका देश चलाउनेहरूले बनाउँछन् नि, हो तब चाहिँ हुन्छ कि।
म अब यस त्यसको त्यो मोडल इम्प्रुभमेन्टमा इम्प्याक्ट पर्न सक्ने नसक्ने भन्ने कुरा हुन्छ कि। अब मान्छेको थट्स त धेरै हुन्छ नि, तर त्यो थट्सले काम गर्ने नगर्ने भन्ने कुरा।
त्यही त।
अहिले पछिल्लो भनेको के भन्दाखेरि रसियन मोडल भन्छौँ क्या एक प्रकारले है, रसियन मोडल है। रसियन मोडलमा दुईवटा कुरा छ है। एउटा चाहिँ नि रसियनहरू कस्तो छ भने आफूले अपरेसन गर्ने क्रममा म्यासक्री नै गर्ने चलन छ कि उहाँहरूको। कुनै पनि अपरेसन छ गर्नु पऱ्यो भने हो सिद्ध्याउने नै, त्यहाँ जतिजनाको जन मानवीय क्षेत्र मतलब नगर्ने मोडल हुन्छ कि। त्यस्तै त्यही मोडल अन्तर्गत भए पनि राज संस्थाको पुनर्स्थापना गर्ने भन्ने एउटा मोडल आएको छ है। त्यसमा मैले पहिला पनि केही भनिसकेको छु, 5 देखि 50 जनासम्म नेपाली लिडरहरूलाई चाहिँ नि मारेर भए पनि गर्ने भन्ने मोडल छ अहिले, नेताहरूलाई मार्ने
नेताहरूलाई मारेर भयो भने अनि त्यो सडकमा बनाएको त्यो प्लान एक्जिक्युसन हुन्छ त भने अब त्यो सडकमा कुन चाहिँ व्यक्तिले आफ्नो डायरीमा टिपेर खल्तीमा बोकेर गल्लीमा सुनाउँदै हिँडेको प्लान ठिक
न। यो सडकमा बसेको व्यक्तिले होइन, यो अब मैले भन्नुपर्दा यो माथिल्लो तहमा केही व्यक्तिहरूले होमवर्क गरेको नै देख्छु म है, मैले पाएको छु।
भयो भने तपाईँले जसले भन्नुभएको छ त्यो मान्छे म राम्रोसँग चिन्छु होइन, तर उहाँले बनाएको त अब मोडलले काम गर्ला जस्तो मलाई अलिक लाग्दैन।
वाटिबाट गर्छ गर्दै आफ्नो ठाउँमा, तर मोडेल त लिएर हिँडेको छ नि। अब यसमा के छ भने 5-7 जना नेताहरूलाई अस्ति प्रयास के गर्यो भने वामदेव गौतमलाई चाहिँ नि माइती घरमा कुट्नु प्रयास गर्यो, याद छ कि छैन?
कुट्नु त हरेक नेतालाई कुट्ने प्रयास गर्छ नि यहाँ त, एउटा नेता मात्रै हो र, एउटा नेता मात्रै हो र भनेर केपी ओलीलाई प्रयास गरेनन्।
अब यसलाई यहाँ सुन्नुहोस् न, अब यो बढाउँदै जाने होइन, 5-7 जना त्यस्तै पर्यो भने चाहिँ नि छप्काउने नि हो। त्यसपछि जुन अवस्था सिर्जना हुन्छ नि हो, त्यो अवस्थामा आर्मी या प्रहरीले पनि हामी सुरक्षा दिन सक्दैनौँ भन्ने हो। त्यसपछि ओभरटेक गर्ने भन्ने एउटा मोडल छ है त्यसमा, What ever Bengali model भनौँ होइन, यो मोडल छ है।
बङ्गाली मोडल।
यो डिजाइन भइरहेछ, होमवर्क भइरहेछ, डिजाइन मात्र होइन होमवर्कै भइरहेछ।
यस्ता लुते नेपालीहरूले गर्छन् भने यस्तो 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 कुरामा
अब यहाँ सुन्नुहोस्, अब त्यो गर्छन् गर्दैन अर्को कुरा, त मोडल त छ मैले भने। अब कि मैले होइन, अब यो
अनि यस्तो अब लुते नेपालीहरू सिरको ओढेर कमेन्ट गर्छन् होइन, तपाईँको खल्तीमा चाहिँ डायरी बनाएर तपाईँको प्लानिङ लेख्छन् होइन, एक्जिक्युसनमा कोही पनि आउँदैनन् क्या।
होइन म अनि ठिक छ भने त्यो एजुकेट होला नहोला होइन, त्यसमा एजुकेसन होला कि नहोला त्यो आफ्नो ठाउँमा छ।
तपाईँ हामीलाई थप्पड लाउनु पऱ्यो भने चाहिँ दौडेर आइपुग्छन् फेरि, उस्तै पऱ्यो भने यो बढी बाटो भयो भने फेरि हामीलाई थप्पड लाउनु चाहिँ आउँदैन।
यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु, त्यो मोडेल छ भने मैले अब होइन, मैले सरलाई के भन्नु खोजेँ भने यो मोडेल भने मैले जस्तो सुकै अवस्थामा भन्ने शब्द प्रयोग गरेँ अघि, त्यो मैले उदाहरण दिएको है फेरि, त्यो छ नि, जस्तो सुकै अवस्थामा राज संस्थाको पुनर्स्थापना हुन्छ, गराउनुपर्छ भन्ने मुमाबडामहारानीको एउटा थट्स छ भन्ने सुन्छु है होइन, त्यो मोडलमा छ अहिले।
त्यो मोडल प्रयोग भइसक्यो।
अब हुनसक्छ त्यो मोडलमा स्वयं चाहिँ नि ज्ञान है। एउटा कुरा तपाईँ हामीले यो हिजो बुझ्दै आएको कुरा के छ भने जस्तै 62-63 सालको आन्दोलनमा श्यामशरण महतले चाहिँ नि त्यति बेलाको आर्मी चिफलाई भेट्न गयो होइन, करण सिंहले दरबार भेट्न आयो र आर्मी चिफलाई श्यामशरण महतले एक प्रकार धम्की दियो।
महत होइन होला, श्यामशरणको थर महत होइन होला,
श्यामशरण महत होइन कि श्यामशरण इन्डियन होइन, श्यामशरण मात्र भनौँ, महत होइन, रामशरण भाइ जस्तो देखिन्छ होइन, श्यामशरण भन्ने जुन छ नि, अब उहाँ चाहिँ नि इन्डियनको अब ब्युरोक्राट्सको अहिले अब
श्यामशरण मात्रै भन्न, महत भनेपछि त फेरि रामशरणको भाइ होला नि भन्ने सोध्ला फेरि। अहिले केही हुनुहुन्न, अहिले रिटायर्ड।
अमेरिकामा छन् क्यारे होइन, रिटायर्ड छन्, अमेरिकामा छन् होइन। अब त्यसमा सुरुमा आर्मीले मुभमेन्ट गरेन भन्ने कुरामा सुरुमै दरबारबाट के निर्देशन गएको रहेछ भन्ने कुरा आएको छ भने होइन, त्यहाँ डिफेन्सिभ अवस्थामा रहनु है, कुनै क्याजुअलिटी हुन नदिनु, जनधनको क्षति हुन नदिनु भनेर पहिले आर्मीलाई मेसेज गएको थियो भन्ने कुरा छ है। फेरि
कसले दरबारबाट?
दरबारबाट पहिले मेसेज गएको छ, निर्देशनै गएको छ भन्ने कुरा छ होइन। त्यसको बावजुद पनि के गर्न खोजेको श्यामशरणले धम्की दियो, जनतालाई नमार्न धम्की दियो, what ever दुनियाँ भन्ने कुरा छ नि त्यो। अब म के भन्छु भने अहिलेको हाम्रो राजा ज्ञानेन्द्र भने मैले होइन, टाइटलको रूपमा भने त्यसमा आपत्ति छैन होला होइन।
छैन, केही आपत्ति छैन।
राजा ज्ञानेन्द्रको जसरी भए पनि सत्तामा आउनुपर्छ भन्ने उहाँमा थट्स छैन, मैले बुझेसम्म है, उहाँ जसरी भए पनि होइन हो। अब अहिलेको कुरा जो मुमाबडामहारानीको कुरा, त्यो चिनाको कुरा गरेर जसरी भए पनि आउनुपर्छ भन्ने थट्स छ त्यहाँ है। त्यो अन्तर्द्वन्द्व जुन छ नि, त्यो अन्तर्द्वन्द्वमा पनि केही सेफ ल्यान्डिङ गर्न भुटानमा गएर अहिले मुमाबडामहारानी, त्यहाँको मुमाबडामहारानीलाई दर्शन भेटको हो नि, त्यो पनि त्यो भूमिका हुनसक्छ दुई है, मैले दोस्रो कारण भने। अब तेस्रो कारण के भन्दाखेरि जसरी अब अर्को आएछ भारतको कुरा आएछ फेरि, भारतले भुटानको राजालाई बोलाउन लगाएर जसरी नेपालमा 62-63को आन्दोलनको कुरा गर्ने करण सिंह पठाएको छ है। करण सिंह पठाउनुको दुईटा कारण छ, एउटा सम्बन्ध पनि भएको, नातागत सम्बन्ध पनि हो। दोस्रो कुरा भनेको करण सिंह चाहिँ नि इजिली बसिरहेछ नि, राजगद्दी गुमाएर त इजिली बसिरहेछ नि हो, इन्डियासँग एट्याच भएर बसेको छ होइन करण सिंहले, राजगद्दी गुमाएर पनि इजिली चाहिँ बसिरहेछ हो। म त बसिरहेको छु भन्ने कुरा एउटा मेसेज पनि सँगसँगै पठाएको हो क्या भन्ने त्यति बेलाको विश्लेषण हो भने अहिले पनि हो भुटानमा जानु भनेको के भन्दाखेरि भुटान जुन 1949को सन्धि अनुसार रक्षा र पराष्ट्र इन्डियालाई बुझाएर बसिरहेछ नि, त्यसै नेपाल पनि बस्न सक्छ भन्ने देखाउने एक है। दोस्रो कुरा त्यहाँ जब जिग्मे सिंह वाङचुकले राजगद्दी छोडेर छोरालाई दिए नि हो, त्यस्तै यहाँको राजाले पनि आफूले छोडेर त नातिलाई दिन सक्छौ नि भन्ने कुरा देखाउनु पनि बुझाउनु पनि
त्यो पनि हो। अनि नेपालको राजा त यसरी चाहिँ गद्दीविहीन भएर बस्नु परेको छ, तिमीहरूको पनि चाइनातर्फ धेरै ढल्क्यो भने यस्तै हाल हुन्छ भन्न सक्यो कि?
त्यो पनि हुनसक्छ, त्यो पनि थ्रेट हुनसक्छ। त्यो पनि तपाईँ यो विश्लेषणमा त्यो एङ्गलबाट उसलाई पनि छ नि, आज भौतारे परेको छ नेपालको राजा, हेर हामीले नचाहेको कारणले गर्दा भौतारे हिँडेछ नि, तिमीहरूको पनि हाल हुनसक्छ, त्यो पनि हुनसक्छ।
तिमीहरूको पनि त्यही हाल होला।
र अघिको दुईवटा भने नि मैले मोडल भने नि हो, जसरी सुरक्षा र परास्त दिएर ऊ इजिली आनन्दले बसिरहेछ भने म बसिरहेको छु, तिमीलाई बस्न किन आपत्ति भन्ने एक प्रकार इन्डाइरेक्ट मेसेज पनि देखाउन खोजेको। र दोस्रो के भन्दाखेरि राजाले राजगद्दी छोडेर जिग्मे सिंह वाङचुकले आफ्नो गद्दी छोडेर छोरालाई दिएको अवस्था छ नि त होइन हो, त्यसरी बसिरहेछ भने तिमी किन बस्न सक्दैनौ भन्ने पनि मेसेज दिन खोजेको भन्ने कुरा हो, त्यो देखाउन खोजेको भन्ने कुरा पनि छ है।
त्यो देखाउनुहोस्
कूटनीतिक विरुद्धमा है, यो चाहिँ कूटनीतिक एङ्गलको कुरा हो, राजनीतिमा कूटनीति बढी चाहिँ नि त्यो एङ्गलमा यो हुनसक्छ भन्ने कुरा छ। अब अर्को आयो सोल्टी होटलको फलाना बनाउन जाने या टी यो हाम्रो झापामा रहेको जुन हिमालय टीको विषयमा भने त्यो अर्को व्यापारिक कुरा हो होइन।
हिमालय टी स्टेट।
व्यापारिक कुरा यति यो या ऊ हो भने यतिसम्म चर्चा परिचर्चा गर्नु जरुरी थिएन जहाँसम्म लाग्छ होइन। सुटुको आयो सुटुको जान्छ होइन, व्यापारिक डिल भनेको धेरै जसो यो भनेको के भने केही मेसेज दिन खोजेकै हो होइन, दरबारले पनि केही मेसेज दिन खोजेकै हो।
सुन्नु, अब यो भिडियो त अमेरिका, अस्ट्रेलिया होइन, तपाईँको लन्डन होइन, धेरै देशहरूमा पुनर्स्थापनाको क्रममा जानुभएका भुटानी शरणार्थीहरूले पनि हेर्नुहुन्छ होला। अझ भुटानी शरणार्थी बनेर गएका नेपालीहरूले पनि हेर्लान्, हेर्नु त होइन, कति त गयो नि है, भुटानी शरणार्थी बनेर नि गयो नि है।
स्वाभाविक। गएको छ।
तर जो एक्चुअल भुटानी शरणार्थीहरू हुनुहुन्छ उहाँहरूसँग मैले सङ्गत गरेको थिएँ कि सर अमेरिकामा रहँदा र भुटान अहिले अस्ट्रेलियामा रहँदा पनि केही मैले भेटेको छु। विशेष गरी अमेरिकामा रहँदा चाहिँ केहीले के भन्नुहुन्थ्यो भने हाम्रो घरबारी खेत करेसाहरू चाहिँ नुन छर्के जस्तो भयो बाबु भनेर धुरु धुरु रुनुहुन्थ्यो क्या। 30 वर्षसम्म त उहाँहरू नेपालमा बस्नुभयो होइन, त्यो घर करेसाहरू छोडेर आउनु पऱ्यो। हाम्रो गाउँ कस्तो होला एकचोटि हेर्न पाए नि हुन्थ्यो। हामीले यो देशको नागरिकता त लिउँला अब 4-5 वर्ष पछाडि, तर पनि हामी त भुटान जान सक्दैनौँ होइन, एकचोटि चाहिँ भुटान जान पाए हुन्थ्यो भन्नुहुन्छ।
छ।
त्यो विषयमा चाहिँ अब के हुन्छ होला सर? त्यो यसो यस्तो कुनै डिप्लोमेटिक होइन उसबाट चाहिँ त्यो अब के नमिल्ने नै हो त्यहाँ जान, त्यो राजाले चाहिँ किन जान नदिए होला क्या?
अब यस्तो, अब यसमा अब यो भुटानको
अनि नेपालीहरूलाई त्यस्तो नेपालीहरूलाई लखेट्ने राजाले अनि नेपालको राजालाई चाहिँ किन स्वागत गरे कि?
अनि यसमा अब
नेपाली बोल्ने भनेर नेपाली भाषीलाई चाहिँ लखेट्ने।
अनि यसमा अब भुटानको राजाले नेपाली भाषीलाई लखेट्नुको धेरै कारण छ है, फेरि यसमा पोलिटिकल कारण छ होइन,
तर अब त्यो यस्तो हो, एक दुईवटा के भन्छ नेताहरूले बदमासी गरे भन्दैमा आम जनता सबैले त बदमासी गरे होइन होइन
धार्मिक कारण छ, या तपाईँले बुझ्नुहुन्छ कि त्यहाँ धार्मिक कारण छ होइन, पोलिटिकल
छ। भाषा नबोल्ने, उहाँहरूको लुगा नलगाउने भएको कारणले मेजर त्यही हो, उहाँहरूको खाना, भाषा र लुगा।
नलगाउने त्यहाँ त्यो मेजर चाहिँ नलगाउने। अनि त्यो धार्मिक कारण पनि के छ भने नेपालमा भएको छ, नेपालमा त्यसलाई इजी रूपमा लिएको छ भने भुटानिजहरूले इजिली लिएन। जस्तै यहाँ नेपालमा जुनसुकै पौराणिक मन्दिरहरू जुन चाहिँ त्यो हिन्दू धर्मसँग सरोकार छैन, मैले अस्ति पनि एकपटक भने जस्तो लाग्छ होइन, यो तपाईँ धनकुटामै पर्छ त्यो चाहिँ नि, हाम्रो पाथिभरा छ है, त्यहाँ त्यो भेटेटारभन्दा अलिक भित्र छिर्नुपर्छ होइन, भेटेटारबाट भित्र छिर्नु, त्यहाँ दुईवटा पाथिभरा छ, एउटा भेज पाथिभरा भन्छ, एउटा नन भेज पाथिभरा भन्छ। भेज पाथिभरा भनेको त्यो आर्मी क्याम्पभित्र छ, मन्दिर बनाएको छ। नन भेज अलिक भित्र जानुपर्छ, लगभग 1-1.5 किलोमिटरभन्दा बढी जानुपर्छ होला। त्यहाँ के छ भने म पहिलोपटक जाँदाखेरि त्यहाँ एउटा ढुङ्गा थियो होइन, अनि त्यहाँकै भाषामा लेखिरहेको थियो होइन, यो चोलुङ के के भनेर लेखिरहेको थियो कि त्यो ढुङ्गालाई हो। अनि हिन्दू, अब हिन्दूवादीहरूले के लेख्यो भने चोलुङ भनेर लेखेको छ भने गणेश भनेर लेखेको छ होइन, त्यसै भगवती भनेको छ, फलाना, यसरी हिन्दूकरण गरेर गयो त्यहाँको स्थानीय देवी देवताहरूलाई होइन। त्यस्तै अरू
स्वयम्भूलाई हाम्रो आमाहरूले सिम्बु सरस्वती भने जस्तै हो कि सिन्धु सरस्वती भन्नुहुन्छ आमाहरूले होइन।
हो अब
अब स्वयम्भू हो नाम त, त्यो त लेखिएकै छ बुकमा होइन, तर फेरि सरस्वती पनि के भन्छ हिन्दू धर्ममा पनि हुनुहुन्छ र उसमा पनि बुद्धिस्ट,
अब यहाँ सुन्नुहोस्, अब स्वयम्भू एक प्रकारले सुरुको कुरालाई गर्ने हो भने त्यहाँ चाहिँ बुद्धिस्टको प्लेस हो नि त होइन,
त्यो त प्रष्ट देखिँदैन र आँखाले।
देखिन्छ होइन। अब त्यहाँलाई सरस्वतीको मन्दिर पनि कुनामा लगाएर राखेको छ नि होइन,
कहाँ
स्वयम्भूमै तपाईँ एक ठाउँमा सरस्वतीको मूर्ति पनि राखेको छ उता छ होइन, ठुलो छ त्यहाँ होइन।
हो र?
अब विशेष त यो सरस्वती पूजामा त्यहाँ ठुलो मेलै लाग्छ होइन। त्यस्तै भुटानमा पनि जहाँ बुद्धिस्टहरूको मन्दिर छ नि त्यहाँ लगेर एउटा गणेशको मूर्ति ढ्याक्क राखिहाल्ने त्यहाँको नेपाली भाषीहरूले त्यसो गर्ने होइन,
ए त्यसो गर्ने, ए ए ए ए त्यही भएर अनि लखेटेको।
त्यहाँबाट त्यो हिन्दूकरण गरिहाल्ने खोज्ने के, भाषामा पनि नेपाली भाषा जबरजस्ती लाद्न खोज्ने, त्यहाँको भाषा बोल्दै नबोल्ने, लुगाको ड्रेसको कुरा अर्को पार्ट भयो होइन, राष्ट्रियता पनि नमान्ने होइन। अर्को कुरा त्यो धर्ममा पनि त्यहाँ हिन्दूहरूले स्पेसल, अब त्यहाँ वैष्णवको कुरा आइरहेछ फेरि, यो अहिले त्यो त्यता त्यो ल लामो हुन्छ, त्यो अहिले इस्कोनको कुरा आइरहेछ होइन। अहिले यो अमेरिकन र युरोपियनहरूले स्पेसल्ली हिन्दूको ठाउँमा क्रिस्चियन भन्दा पनि हिन्दू र क्रिस्चियनको मिक्स, जस्तो अहिले आएर चाहिँ नि इस्कोन भन्ने आइरहेछ होइन, जसले चाहिँ नि क्राइस्ट चाहिँ नि कृष्णको अवतार हो भन्ने कुरा व्याख्या गर्छ हो
खै मैले त पढाएको छैन है, मलाई थाहा छैन।
होइन। अब त्यसको के अब
त्यो भन्छन् प्रभुपादको त्यो गीता भर्सनमा के भन्छ, प्रभुपादको ट्रान्सलेसनमा त्यो छ भन्छन्, मसँग छैन।
उहाँहरूले बनाएको अहिले गीता प्रकाशित गरेको गीतामै त्यो छ अहिले होइन, कृष्ण भने जेसस भनेको कृष्णको चाहिँ एक प्रकारले अवतार हो भन्ने कुरा लेखेको छ,
कृष्ण नै अपभ्रंश भएर क्राइस्ट बनेको भन्ने उनीहरूले भनिरहेछन् होइन।
क्राइस्ट बनेको भन्ने कुरा छ। अहिले गीता अहिले बजारमा छ्यापछ्याप्ती तपाईँको चाहिँ फ्रीमा पाइने गीतामा छ, यही छ होइन।
उयो एब्राहमबाट ब्राह्मण भने जस्तै गर्छन् क्या।
अब यो जुन चाहिँ यो धार्मिक सिद्धयुद्धको कुरा छ होइन, त्यो धार्मिक सिद्धयुद्धको कारणले त्यहाँ अमेरिकन युरोपियनहरूको प्रभावको कारणले गर्दा जुन त्यहाँको नेपाली भाषीहरूमा बढी चाहिँ अमेरिकन र यो युरोपियनहरूको प्रभाव बढ्दै गयो होइन, अनि इन्डाइरेक्टली हिन्दूकरण गर्दै गयो होइन, हो त्यो कारणले लखेटेको भन्ने एउटा पार्ट छ।
होइन, त्यो त अब पुरानो कुरा भयो। अब अहिले उहाँहरूले त आफ्नो धर्म संस्कृति जोगाइसक्नु भएको छ, तर एकपटक गाउँघर उहाँहरूको होइन जन्मेको ठाउँ चाहिँ हेर्न पाए हुन्थ्यो बाबु भनेर बुढा बुढा त्यो आमा होइन बुवाहरूले भन्नुहुन्थ्यो कि त्यो चाहिँ एकचोटि यसो व्यवस्था गर्दै हुन्थ्यो बरु हाम्रै राजाले त्यसमा चाहिँ होइन।
अब यो जुन तपाईँको जुन अब यसमा अब यो चाहिँ नि मैले अस्तिको इन्टरभ्यूमा भने जस्तो लाग्छ, टिबेटनको सवालमा अमेरिकन पोलिसी र चाइनिज पोलिसी के भन्ने कुरा छ होइन। त्यहाँ चाइनिज पोलिसी त्यहाँको टिबेटनहरूलाई रक्सी जाँचदेखि सबै कुरा फ्री गरेर युवा सबैलाई त्यसैमा अल्मलाउने, राजनीतिमा ध्यानै नजाओस् भन्ने होइन। अमेरिकन युरोपियन पोलिसी के भने त्यहाँको प्रत्येक परिवारबाट एकजना भए पनि युरोप या अमेरिकामा लाने हो, त्यो परिवारसँग उसको रिलेसन हुन्छ होइन। एजुकेसनदेखि सबै कुरा त्यहाँ भइसकेपछि, त्यहाँको वातावरण अनुसार भइसकेपछि, पैसा पनि कमाएपछि त्यसलाई त राष्ट्रले स्वीकारिहाल्छ, धनी मान्छेलाई त नआऊ त भन्दैन होइन। त्यस्तै यो भुटानको सवालमा पनि अहिले भुटानिजहरू अमेरिका गएको छ नि, भोलि टन्न पैसा कमाइसकेपछि बिजनेसम्यानको रूपमा भए पनि त ऊ त भुटानमा जान पाउने अवस्था छ। अमेरिकन सिटिजनलाई भोलि गएर भुटानले म आउन दिन्न भन्न सक्छ? सक्छ
होइन, त्यहाँको उहरूलाई दिँदैन होला नि, त्यहाँकै पहिलाको नागरिकहरूलाई त कहाँ दिन्छ होला र?
नै। अब उसले अमेरिकन सिटिजन लिइसकेपछि रोक्न सक्छ? रोक्न सक्दैन
रोकिहाल्छ, रोक्छ नि, धेरै देशमा रोक्दो रहेछ।
होइन, रोक्न सक्दैन। यसो भए अब उहाँहरूको इच्छा कसरी पुरा हुन्छ भने त्यो अमेरिकन सिटिजन भएर जान सम्भव छ इजिली हो, पुरानै आइडेन्टिटीमा त जान सम्भव देख्दिनँ म होइन। अमेरिकन सिटिजन भएर या युरोपियन सिटिजन भएर जाने सम्भावना छ, उहाँहरूको इच्छा त्यसरी चाहिँ नि सम्बोधन हुनसक्छ। अब म यहाँ हामी केमा कुरा गर्दै थियौँ भने यो हाम्रो राजा ज्ञानेन्द्र चाहिँ भुटानमा गएको छ।
यो राजाको भ्रमणको विषयमा।
अब यसमा दुईवटा कुरा छ। अब एक प्रकारले धेरै जसो हौसिएको देखिन्छ जो राजावादी छ होइन। मैले भने नि अब यो जुन
तपाईँले त अस्ति के भन्नुभएको थियो भने राजावादीहरूलाई विश्वास नगरेकै कारणले राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा गएको हुन् भन्नुभएको थियो, तर सबभन्दा धेरै हौसिन त फेरि राजावादी नै छन्। अनि यहाँ
त्यो त यो राजावादीहरूले कसरी लिएको छ भने यो एउटा चाहिँ नि इन्डिकेसन हो भारतले होइन। अब यहाँ कसरी व्याख्या गर्न थाल्यो भने भारत अहिले खतरामा छ, भारतलाई जोगाउन समेत नेपालको राजाले मात्र सक्छ भनेर व्याख्या गर्न थालेको छ अहिले। तपाईँले सुन्नुभएको छ यो कुरा होइन?
धेरै सुनेको छु मैले।
यसरी व्याख्या गरेको छ नि भारतलाई जोगिनु परेको छ, त्यो जोगिनुको लागि चाहिँ राजाको चाहिँ नि सपोर्ट चाहिएको छ। त्यही सपोर्टको लागि नै राजालाई इन्डाइरेक्टली पुनर्स्थापना गर्न भुटान बोलाएको हो, सम्मान गरेको हो।
नेपाल भन्ने पनि छन्। त्यति मात्रै हो र
अनि त्यसपछि आएर अझ ओलीलाई चिढाउन चाहिँ राजालाई त्यता सम्मान गराएर देखाएको हो।
त्यति मात्रै हो र तपाईँको नेपालमा राजसंस्था फर्केन भने चाइना र भारत पनि रहँदैन भन्छन् अझ कति।
ओ यो चाहिँ राजावादीहरूको। अघि तपाईँले उठाएको कुरालाई म फेरि जोडेँ, साँच्चै भन्ने अवस्था हो भने अहिलेको राजा ज्ञानेन्द्रले नेपालीले जुन मुभमेन्ट गरिरहेको छ नि त्यो मुभमेन्टमा विश्वास गर्दैन, इभन राजावादीहरूलाई विश्वास गर्दैन, गरेको छैन हो
मलाई चाहिँ विश्वास लाग्दैन, अनि अब अरू राजालाई त के लाग्थ्यो?
होइन। किनभने उहाँहरूले अघि तपाईँले भने जस्तै कुनै योजना लिएर गएको छ भने सुनेको भरमा, खल्तीमा, आफ्नो खल्तीमा राखेको बनाएको भरमा होइन, त्यसको आधार के हो भने पनि देखाउन सक्दैन। जस्तै म आफैले देखेको छु, राजावादी कतिपय राजावादीहरूले संविधान, नयाँ संविधान बनाएर खल्तीमा लिएर हिँडेको देखाउँदै हिँडेछ।
घरमा बस्यो भने श्रीमतीले कचकच गर्दो रहेछ होइन, अनि के बाहिर जाने कोट सुट प्यान्ट लाउने, बाहिर आन्दोलनतिर जाने, अनि त्यतै दुई चारजना बस्ने, चियासिया खाने, त्यहीँ संविधान बनाउने, तपाईँले भने जस्तो तिन चारवटा राजतन्त्रको नयाँ नयाँ मोडल बनाउने होइन। यो सबै आत्मरथी हो क्या सर। यस्तोमा हामी विश्लेषण गरेर समय खेर नफालौँ जस्तो लाग्छ।
अनि अब यसमा अब अलि रिस उठ्ला सम्बन्धित पक्षलाई, कतिपयलाई त बिजनेस पनि रहेछ कि यो कुनै पनि आन्दोलन भने एउटा बिजनेस पनि छ है धेरैलाई हो।
लु उठोस्, केही फरक पर्दैन।
कुनै पनि आन्दोलन कतिपयलाई बिजनेस पनि छ होइन।
राप्रपाको लागि बिजनेस होइन त।
अब यो राप्रपालाई हुनसक्छ या केही व्यक्ति विशेषलाई पनि हुनसक्छ, बिजनेस त्यहाँबाट छ नि। म स्वयं आफ्नो आँखाले देखेको छु, त्यो आन्दोलनमा आएकाहरू चाहिँ कति पैसा उठ्यो भनेर कुरा गरिरहेकोमा आफैले छ नि, कति पैसा पायो भनेर त्यो कुरा गरिरहेकोमा आफैले आफूले नेताहरू है, फेरि सामान्य उफ्रिने सडकमा उफ्रिने त्यो होइन।
अब यो नेतालाई त अनि व्यवस्थापन गर्नुपर्छ, त्यत्रो मान्छेलाई खुवाउनुपर्छ, पैसाको त उसलाई आवश्यकता परि नै गयो होइन। तर यो राप्रपाको लागि पनि हिन्दू धर्म राज संस्था त थाहा छ नि, तर यो हिन्दू धर्म त एजेन्डा मात्रै रहेछ होइन, यो बिजनेस मात्रै हो नि त, नत्र क्रिस्चियनलाई चाहिँ उसले सांसद बनाउँछ त।
त्यही त अब यो नेपालमा त्यही त जसले जसको पक्षमा लिन्छ त्यो त्यसको पक्षमा हुँदैन।
सबै भन्ने र देखाउने जात फरक,
हामीले पहिले पनि कुरा गऱ्यौँ होइन, जसले जसको विरोध गर्छ त्यो त्यसको विरोधी होइन हो, त्यो इन्डाइरेक्टली भित्री रूपमा अर्कै द्वारा परिचालित हुन्छ होइन। अनि उसलाई बोल्न लाइन्छ, गर्न लाइन्छ
देखाउने र चपाउने फरक हुँदो रहेछ कि।
हो। देखाउनु चपाउने नेता, विशेष त नेताहरूको कुरा, नेताहरूलाई कुरा गर्दा ओहो फलानले त घनघोर विरोध गर्यो फलान होइन, यसको फलानको विरोधी रहेछ, एन्टी रहेछ भन्नु त्यो गलत हो नेपालको सवालमा। अहिले म यो निष्कर्षमा एक प्रकार के भन्न चाहन्छु, यो
अनि सुन्नु न एउटा कुरा के, यो सर्वोच्चमा माफी मागेर सिधा कुराका पत्रकारहरू रिहा अरे होइन, अनि माफी मागेर चाहिँ के भन्छ कैद मिना कसरी हुन्छ सर? हुन्छ यस्तो?
यसमा सर्वोच्चको स्पेसली यो अवहेलना सम्बन्धीमा के छ भने प्रावधान र प्र्याक्टिस छ होइन। कुनै पनि विषयमा माफी मागेको अवस्थामा होइन, धेरै म्याक्सिमम् छ नि छोडेकै केस छ, रिहा भएको माफी मागेको अवस्थामा अवहेलना, स्पेसल अवहेलना त्यो ट्रेन्ड पहिल्यैदेखि चलिआएको छ।
ए माफी माग्यो भने चाहिँ ए यो अवहेलनाको मुद्दामा चाहिँ, तर समाचार लेखेकै भरमा अदालतले नै जेल सजाय समाचार सम्प्रेषण गरेर प्रसारण गरेकै भरमा जेल सजाय तोकेको चाहिँ यो पहिलो नजिर होला होइन?
नै यस्तो होइन, त्यो होइन। योभन्दा अगाडि हाम्रो चाहिँ नि हरहर बिरै सरलाई पनि सजाय गरेको छ होइन, 500 रुपियाँ कति त्यति बेला गरेको थियो, उहाँले राख्नु भएन होइन, उहाँ त म थुनिन पनि तयार छु भने होइन, अनि त अरूले राखिदिए त्यो 500 रुपियाँ राखेर त्यो थुनिनु परेन, त्यो भएको छ होइन। जहाँ हरहर बिरै जस्तो लाग्छ है, उहाँ जस्तो लाग्छ, उहाँको पक्षमा धेरै धेरै अगाडि कुरा थियो होइन। यो सजाय गर्नु होइन, कानुनमा गर्नुपर्ने सजाय त गर्नु पर्यो, तर एउटा व्यवस्था पनि के छ भने यो अवहेलनाको स्वभावमा सम्बन्धित पक्षले गएर अदालतमा त्यो माफीको निवेदन दिनुपर्छ होइन, माफी मबाट यस्तो त्रुटि हुन म आएँ अब उपरान्तै गर्दिनँ भन्ने त्यो कमिटमेन्ट गरेको अवस्थामा माफी दिने त्यो चलन छ होइन।
अरू पनि क्राइममा माफी माग्यो भने हुन्छ?
अरूमा हुँदैन यो स्पेसली यो चाहिँ नि अब अदालतको अवहेलना नै त्यो अर्को पार्ट हो, त्यो फेरि अर्को कानुनी पार्ट हो, अदालतको भएन, त्यो अदालतले दिने कुरा होइन, सरकारले दिने कुरो हो।
मान्छे मारेर हुन त आम माफी, मान्छे मारेर त आम माफी हुन्छ होइन, त्यो त अदालतको भएन, अर्को सरकारले त दिन्छ नि।
यो अदालतको सवालमा
जस्तो अदालतले यो सवालमा अदालतले कैद सजाय के भन्छ निर्णय सुनाउँदा पनि जस्तो सरकारले माफी दिन सक्थ्यो त?
सरकारले अदालत दिएको हो, सरकारले दिन सक्दैन। यो अभावमा सरकारले केही पनि गर्न सक्दैन।
अनि अरूमा चाहिँ ज्यान, सुन्नु एकछिन, ज्यान मार्नेलाई चाहिँ अनि कसरी फेरि सरकारले?
अदालत अवहेलनाको नै यो अवहेलनाको सवालमा अदालतको सवाल आफ्नो सवाल हो नि त, सर्वोच्च आफ्नो सवाल हो नि त होइन। आफ्नो सवालमा त उसले माफी दिन सक्ने हो कि अर्काको जुन कोही अपराध गर्यो होइन, त्यो अवस्थामा चाहिँ नि अब यहाँ सिधा कुरामा समाचार लेखेको कारण मात्र होइन, त्यो एउटा प्रमाणी तयार गरेर देखियो त्यहाँ होइन।
तयार त पत्रकारहरूले गरे होइन त, होइन नि त, पत्रकारले त प्रकाशन गरेको, कोही मानिस पत्रकार कहाँ गए होइन, मसँग
त्यहाँ पत्रकारलाई त्यो दियो, उसको स्वार्थले त्यो अडियो क्लिप्स के दियो होइन, कुरा भयो भनेर उसले बनाएर दियो होइन। त्यो पत्रकारले स्रोतलाई पुष्टि गर्न त सकेन पछि, त्यो
स्रोत त स्रोत स्वयंलाई 3 महिना कैद त भयो त, त्यो आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यो छापेपछि अनि अब यहाँनिर
जस्तै एउटा कुरा के, अब जस्तो पत्रकारले कहिलेकाहीँ के हुन्छ नि, मैले विश्वव्यापी ट्रेन्डमा यो विषयमा धेरै बहस गरेँ। विश्वव्यापी ट्रेन्डमा के हुन्छ भने लिक्ड अडियो, लिक्ड फाइल्सहरूको विषयमा हुन्छ कि, जस्तो जुलियन असान्जले पनि तपाईँको सिआइबी के अरे सिआइएको एकजना एक्स अफिसरले दिएको फाइल्सहरू चाहिँ उनले दसौँ हजार फाइल्सहरू आफ्नो वेबसाइटमा राखे विकिलिक्समा होइन। त्यो बापत अमेरिकाले उनलाई मार्नु समेत चाह्यो होइन। धेरै वर्ष उनी बिचरा त्यो उता शरण लिएर बसे होइन, त्यो दूतावासमा शरण लिएर बसे।
शरण लिएर बस्यो युरोपतिर होइन।
त्यस पछाडि उनी ट्रायलमा गए, अहिले बल्ल बल्ल रिहा भएको छन् होइन। त्यसमा उनको दोष त थिएन होइन, उनले अमेरिकालाई सोधेर यो रियल हो कि होइन भनेर त भनेनन्, उनले यस्तो लिक्ड फाइलहरूलाई प्रकाशित गरिदिए एज it is, जस्तो चाहिँ तपाईँको वायर आएको थियो त्यस्तै उनले प्रकाशित गरिदिए। अर्को के भयो भने एउटा अडियो बाहिर एक्सपोज भयो गोकुल बास्कोटाको 70 करोड, उनले न 70 करोड लिएका हुन् होइन, न 70 करोड उनले कहिले देखेका होलान् होइन, तर 70 करोड डिल गरेको अडियो त आयो।
आयो
तर पछि उनी क्लिन चिट पाए, 70 करोड त लिएकै होइन, फोनमा कुरा मात्रै भएको हो भन्ने भयो। तर त्यो पत्रकारले फोन गरेर सर तपाईँको 70 करोडको अडियो आयो, म प्रकाशन गरौँ कि नगरौँ भनेर गोकुल बास्कोटालाई त सोधेन, एकपक्षीय भयो नि त।
सोध्दैन, सोध्ने कुरा पनि आउँदैन।
अनि यहाँ चाहिँ कसरी कुरा आउँछ त? होइन सुन्नु न, जस्तो सुन अर्को पनि भन्छु कि म तपाईँलाई, अनि रोशनी महराले के रोशनी र महरा केसमा रोशनीले फोन गरेर पत्रकारलाई बोलाउनु भयो होइन, उहाँले हिजो राति नै कसैलाई फोन गरिसक्नु भएको थियो, त्यो सेटिङबाट कहाँ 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 पुग्यो।
त्यहाँदेखि यस्तो हुन्छ अब
एकजना अजय बाबु शिवाकोटी बिहानै त्यहाँ पुग्नुभयो, त्यहाँ पुगे पछाडि उहाँको सबै बयान रेकर्ड गरियो।
अनि उहाँ पुग्नु भयो भने उहाँलाई बोलाएको भन्ने नि कुरा छ।
होइन, त्यो कसरी पुग्यो अर्कै पाटो छ त्यो। उहाँ पुगिसके पछाडि उहाँले बयान रेकर्ड गर्नुभयो। अब त्यो प्रकाशन हुनको लागि एक दिनभरि लाग्यो, तर महरालाई त फोन गरेर सोधेन, सर तपाईँ त्यहाँ जानुभएको, तपाईँले बलात्कार गर्नुभएको भनेर त सोधेन। उहाँको बयान जस्ताको जस्तै एज it is प्रकाशन गरियो नि। थाहा छ है रोशनी महराको केस, तपाईँलाई अलिकति याद छ भने।
थाहा छ।
पछि उहाँ पक्राउ पर्नुभयो होइन, सभामुखकोमा हुनुहुन्थ्यो उहाँ, बाहालवाला सभामुख।
थाहा छ।
बाहालवाला सभामुखलाई नसोधिकन तपाईँले बलात्कार गर्नुभएको हो, रक्सी लिएर जानुभएको हो भन्ने त भनिएन। अब उहाँको त्यो फोन आएको कुरा यसो रेकर्ड गरियो, फोनमा फर्गेट यस्टरडे भन्ने आयो होइन, ती कुराहरू सबै हेरेर प्रसारण गरियो। तर त्यो भरमा उहाँहरूलाई त कसैलाई पनि कारवाही भएन नि त।
अब यसो तपाईँको स्ट्यान्डर्ड जर्नलिजममा के छ भने तपाईँले सोध्नुपर्छ भन्ने कुनै नियम छ है, क्रस भेरिफाई गर्नुपर्छ जरुरत छ।
क्रस भेरिफाई गर्नुपर्छ, तर त्यसमा त गरिएन नि त।
त्यसैले अनि एकछिन म राष्ट्रिय जुन पत्रिकाहरूमा कुनै विषय व्यक्तिको विषयमा लेख्दा सम्बन्धित पक्षलाई फोन गरेको थिएँ, उहाँले रेस्पोन्स गर्नु भएन, उठाउनु भएन भन्ने लेखिन्छ होइन।
सर तपाईँले बलात्कार गर्नुभएको हो भनेर सोधिएन नि त।
त्यो चलाकी बच्नलाई क्रस भेरिफाई गर्नु खोजेको थिएँ तर उहाँले फोनै उठाउनु भएन, रिसिभ गर्नु भएन भन्ने कुरा यसमा त्यो राष्ट्रिय दैनिकहरूले लेख्ने गर्छ होइन।
चलाकी।
अरू अब साप्ताहिक उहाँहरूले लेख्न आवश्यक ठान्छ किनभने उहाँहरूले त्यो रुल पढेर आएको पनि हुँदैन होइन। यो विषयमा उहाँले अब कसरी प्रेजेन्टेसन गर्ने क्रममा यो उहाँले भनेको भए जस्तै मैले यो यस्तो इन्फर्मेसन पाएपछि सम्बन्धित व्यक्तिलाई हामीले त्यो गर्न खोज्दाखेरि सम्बन्धित व्यक्ति उपलब्ध भएन भन्ने मात्र भन्दा पनि उहाँ निर्दोष हुन सक्थ्यो छापे मार्फत होइन।
तर एउटा कुरा त अब तपाईँको कृष्णबहादुर महराले त रोशनीलाई बलात्कार गरे होइन रहेछ, अदालतले उनलाई त निर्दोष ठहर गर्यो। अब त्यो पत्रकारलाई कारवाही गर्ने कि नगर्ने, मेरो प्रश्न के?
अनि अब यस्तो के सबभन्दा ठुलो कुरा के भने भ्रम फैलाउनु भएन एक प्रकार एउटा कुरा होइन।
चरित्र हत्या त भयो नि त होइन, भ्रम फैल्यो नि त।
जस्तै उसको
सभामुखको पद गयो हो, उनी अदालतबाट निर्दोष साबित भयो हो।
बुझ्यो भने
जस्तो पल्साको केसमा पल्सा कति बसे, झन्डै एक वर्ष हिरासत बस्नु पर्यो, उनको करियर सकियो, सामाजिक सबै कुरा डामाडोल भयो, तर उनले बलात्कार त गरे होइन रहेछ।
अब यसमा उनले गाली बेइज्जती भन्ने मुद्दा चलाउन सक्थ्यो होइन, उहाँले चलाउनु भएन त्यो अर्को पार्ट हो है होइन।
होइन, मैले सन्दीप लामिछानेको हेर्नुहोस् त, करियर सिद्धो
अब जस्तै अहिले झुठा उजुरी जाहेरी दिएको अवस्थामा पनि सजाय हुने चलन छ है, चलन छ नि त, छ है अहिले कानुनी छ। झुठा जाहेरी गरेको अवस्थामा, झुठा बयान गरेको अवस्थामा सजाय हुन्छ होइन।
खोइ त। अनि सन्दीप लामिछाने हेर्नुहोस् त, एउटा देशको राष्ट्रिय खेलाडी, उनी त बलात्कारी होइन रहेछन्, तर त्यो जिल्ला अदालतले बलात्कारी बनायो उनलाई।
अनि यस्तो अब म यसमा डिबेट गर्दिनँ, सन्दीप लामिछाने बलात्कारी हो होइन भन्ने कुरा छ नि होइन।
उच्चले भनेको कुरा मैले नमान्ने
यस्तो तपाईँले उच्चले अब सर्वोच्च जानु बाँकी छ, त्यो अन्तिम फैसला सर्वोच्चले गर्छ है, त्यसको अन्तिम फैसलाले मान्नुपर्छ होइन।
होइन, तर यस्तो कानुन पनि
अब यसमा दुईवटा थट्स है तपाईँको, त्यसमा हल्का मैले तपाईँले उठाइहाल्नुभयो, दुईवटा थट्स छ होइन। यो सन्दीप लामिछानेको मुद्दा लिएर जाने क्रममै त्यहाँ के भयो भने ऊ 18 वर्षभन्दाको मुनिको हो, 18 वर्षभन्दा मुनिको भन्ने बित्तिकै ऊ चाहिँ बलात्कारी हो, सक्यो, त्यहाँ सहमति असहमति कुरै आएन होइन। 18 वर्ष मुनिको हो भने त्यही एङ्गलबाट गयो।
आएन, गयो,
जिल्लाले के गरिदियो, 18 वर्षभन्दा मुनिको चाहिँ नि होइन, अनि बलात्कार हो त्यहाँ भएको देखियो, त्यहाँ प्रलोभन भनौँ त्यहाँ भएको देखियो, त्यहाँ अब करनी भएको देखियो होइन।
बलात्कार चाहिँ हो भन्यो, प्रलोभनमा पार्यो भन्यो, करनी भएको देखियो,
त्यही कुराले उच्चमा आउँदा के भयो भने 18 वर्षको कुरा त कुरै आएन, सकियो, 18 वर्षभन्दा माथिको रहेछ भन्ने कुरा भइहाल्यो।
सकियो।
अब त्यहाँ करनी हुँदाखेरि सहमत छ कि छैन भन्ने कुरा हेऱ्यो उच्चले होइन। अब त्यो जुन कोठाबाट बाहिर आउँदा हाँसेर आएको देख्दाखेरि के भयो भने भिडियो जुन प्रमाण त्यो लास्टमा पनि प्ले गरेको छ होइन, त्यो देख्दाखेरि त सहमति देख्यो नि त फेरि होइन। सहमति भएपछि त 18 वर्षभन्दा माथिकोले सहमति भएपछि गरेपछि त्यो त बलात्कार हुँदैन, त्यतातिर गयो। अब अर्को अब यस तपाईँलाई थप भन्छु है, अब सपना प्रधान श्रीमानले क्रिएट गरेको नजिर एउटा छ होइन, स्पेसल प्रभावको कुरालाई लिएर है।
तर यस्तो फेरि
प्रभावमा पनि चाहिँ नि कसैसँग करनी लेनदेन गर्नु हुँदैन भन्ने छ कि त्यहाँ प्रभाव होइन। एउटा आर्मी अफिसरको विषयमा चाहिँ नि उहाँले नजिर क्रिएट गर्नुभएको, आर्मीको अफिसरले चाहिँ त्यहाँको जुनियर स्टाफसँग सम्पर्क राख्दै आयो होइन। पछि के भयो भन्दाखेरि विवाद भयो होइन, विवाद त्यो अदालतमा गयो हो। उनीहरूको चाहिँ नि सहमतिमै चाहिँ नि भएको देखेको कारणले बलात्कार ठहरेन भनेर तपाईँको जिल्लाले पनि फ्याँकिदियो, उच्चले पनि सदर गरेर फ्याँकिदियो होइन। तर सर्वोच्चमा चाहिँ सपना प्रधान श्रीमानको बेचबाट के भएको छ भने केटा आर्मीको अफिसर होइन, केटी चाहिँ नि तल्लो दर्जाको सिपाही दर्जाको भएको कारणले गर्दा उसको पदले प्रभाव पारेको हुन्छ, त्यही भएर त्यो प्रभाव पारेको भएर यो बलात्कारी हो भनेर फैसला गरिदियो। यो न्यू थट्स भनौँ, मोडर्न थट्स भनौँ एउटा होइन। त्यहाँ सुरुमै जाहेरीकर्ताले होइन ऊ सन्दीप लामिछाने भन्ने नेसनल प्लेयर अझ अन्तर्राष्ट्रियसम्म चर्चा परिचर्चा भएको कारणले म प्रभावित थिएँ, ऊ प्रभावित भएको कारणले गर्दा उसले चाहिँ नि होइन उसले मैले प्रस्ताव राख्यो, मैले सहमति जनाएँ, किन म प्रभावित थिएँ, सहमति जनाएर मैले त्यहाँ भयो करेनदेन लेनदेन भयो भनेर मात्र गएको भए पनि ए प्रभावमा त परे रहेछ भन्ने कुरा हुन्थ्यो। अब त्यहाँ सुरुमै जारी के गर्यो भने 18 वर्षभन्दाको मुनि जेसुकै भए पनि भयो सक्यो भन्ने जुन थट्सले गएपछि त्यहाँनिर मिस्टेक देख्यो क्या, त्यो जाहेरीमा मिस्टेक देख्यो, अनि जाहेरीमा मिस्टेक देखियो त्यहाँ।
सिधै फसाउने जस्तो देखियो होइन।
उसले एउटै एङ्गलबाट मात्र यसलाई दोषी ठहराउँछु भन्ने कुरा देख्यो नि त्यहाँ।
होइन,
अब त्यो उमेरको विवाद नरहेपछि उमेरभन्दा 18 भन्दा माथि भएपछि निर्दोष भयो।
त्यही त। अब यो त्यो हाँसेर चाहिँ अनि सँगै आएको देखेका श्रीमानहरूले भोलि अरू पुरुष पनि यस्तो मर्कामा नपरुन् भनेर अनिखेरि त्यो चेलीलाई चाहिँ कारवाही गर्नु पर्दैन। आवेशमा त्यो फैसलामा लेखाएको छ नि त, आवेशमा आएर चाहिँ निवेदन के भन्छ जाहेरी दिएको भन्ने कुरा त लेखाएको छ होइन फैसलामा, सहमतिमा
होइन होइन होइन, त्यो फैसला उसको होइन, सन्दीपमा होइन, उसकोमा हो, पल्साकोमा होला। सन्दीपमा त अब त्यो जाहेरवालाले आवेशमा आएको भन्ने कुरै छैन, छैन छैन।
सन्दीपकै केसमा भन्दैछु, सन्दीपकै तपाईँको आवेशमा आएर चाहिँ पछि
सन्दीपको विषयमा चाहिँ नि, पल्साको विषयमा चाहिँ नि होइन भनेको छ जहाँसम्म, किनभने उसले चाहिँ नि होस्टाइल भएको छ होइन, त्यो के भन्छ गायिका जो नाम नि उहाँ चाहिँ नि होस्टाइल भएको छ होइन।
नाम नलिउँ, उहाँ नाबालिका नै हुनुहुन्छ अझै पनि, उहाँ अझै पनि उहाँको उमेर 18 वर्ष पुगेको छैन जस्तो लाग्छ मलाई।
खोइ त्यता हेर्दा जस उहाँले चाहिँ होस्टाइल हुनुभएछ, उहाँ अब आफै प्रचारमा आइसकेपछि अब हामीले गोप्य राख्नुपर्छ भन्ने छैन होइन, उहाँले मिडियामै आफै आइसक्नु भएको छ होइन।
होइन, तर हामीले एथिक त सम्मान गरिदिनु पऱ्यो नि त।
अनि उहाँले त्यो गोप्यता भने कहिले राख्छ भने सम्बन्धित पक्षले चाहेसम्म भन्ने कुरा छ है। फेरि सम्बन्धित पक्षले निवेदन दिएर यो सबै चाहिँ नि गोप्य हुनुपर्छ भन्ने अवस्थामा अनि बन्द इजलासमा समेत चाहिँ नि यो बहस परियो हुनुपर्छ भन्ने अवस्था मात्र गोप्यता हो कि। गोप्यता भनेको सम्बन्धित पक्षलाई नै छोडेको छ होइन, पर्सनल इस्यु बनाएको छ, व्यक्तिलाई नै छोडेको
अनि त्यो पुरुषको चाहिँ इज्जत नहुने सर
हुन्छ। अब गर्ने के त, अब के भन्दाखेरि
होइन, जस्तो सन्दीप लामिछाने पक्राउ पऱ्यो नि त होइन, आखिर उनी त बलात्कारी होइन रहेछन्, तपाईँले भने जस्तो हाँसेर आएको त देख्यो होइन त, अनि उनको चाहिँ इज्जत भयो नि त। अब
अनि उनको इज्जत भए उहाँले चाहिँ नि क्षतिपूर्ति दाबी गर्न सक्नुहुन्छ
अदालतले फैसलामा चाहिँ न्याय कसलाई दियो त?
होइन।
त्यसो भए एकछिन एकछिन, अदालतले फैसलामा न्याय कसलाई दियो त? पीडित भन्नेको युवतीले उजुरी हाल्नुभयो,
हो हो
तर उहाँ त पीडक हुनुहुँदो रहेछ।
नै अब पीडक हामीले अहिले अब यसलाई अन्तिम फैसला मान्न मिल्दैन, तपाईँलाई यति जानकारी गरेँ होइन। अब जिल्लामै भएको फैसला उच्चले सदर गरेको अन्तिम फैसला भनिन्छ
ए उच्चमा त्यो भयो भने
होइन। अब उच्चमा चाहिँ उल्टी भयो भनौँ न हामीले होइन। त्यस भएर अब सर्वोच्चमा अन्तिम फैसला सर्वोच्चले गर्छ यसको
सर्वोच्चमा त नजाने भनिसक्नुभयो त उहाँले, पीडितले।
होइन। उहाँ नजाने भने त उहाँले नजाने भन्दैमा अहिले सरकार वकिलले निर्णय गरेको छ, पुनरावेदन गर्ने भनेर निर्णय गरेको छ, गर्ने भनेर निर्णय गरिसकेको छ।
ए पुनर्गठन गर्ने भनेर।
अब उहाँको राइट्सभित्र पर्दैन क्या म जाने कि नजाने भन्ने कुरामा।
तर नेपालको इतिहासमा पहिलो पटक होला है बलात्कारको आरोपमा पक्राउ परेका व्यक्ति पनि बाहिर बसेर केस लड्न पाएको।
अनि थुप्रो छ, यो उहाँ मात्र होइन, यो यस्तो केसहरूमा चाहिँ नि जसलाई सजाय भएको छ त्यो जस्तै उहाँलाई त उच्चले छोडेको हो नि, जुन जिल्लामा जुन पूर्व पश्चिम पठाउने निर्णय विरुद्ध उच्चले चाहिँ छोडेको हो नि होइन। त्यसलाई प्रयोग गर्दै आएर हाम्रो अब त्यहाँ कानुनमा त्यही केही व्यवस्थाहरू छ होइन, जसले त्यो सुविधा जस्तै 155मा व्यवस्था छ, थुप्रो व्यवस्थाहरू छ कि बाहिर पुनरावेदन गर्नु होइन, जेल बाहिर बसेर गर्न पाइनेदेखि लिएर थुप्रो व्यवस्थाहरू छ होइन।
के व्यवस्था छ, के व्यवस्था छ भनिदिनु सर? अरूको हकमा चाहिँ किन लागु हुन्न त्यो?
अर्को हकमा पनि लागू भएको छ, अर्को हकमा पनि थुप्रो चाहिँ नि अहिले एक प्रकारले पुरुष राखेर थुनामा गएकाहरू होइन, अनि उच्चमा पुनरावेदन गर्न जाँदा चाहिँ बाहिर बसेर गरेको छ, अर्को हकमा पनि लागू भएको छ। त्यो नभएको उहाँले मात्र पाएको होइन। अब उहाँ अब नेसनल इन्टरनेसनल चर्चित भएकोले उहाँको केस चर्चामा आयो होइन।
ठिकै छ, मैले ठ्याक्कै त्यो देखेर गरेँ होइन। अब सर्वोच्चमा आज नयाँ प्रधान न्यायाधीशज्यूले शपथ लिनु भएको छ होइन, अब अरूको जस्तो नियति उहाँले भोग्नु नपरोस्, उहाँलाई शुभकामना दिउँ होइन, न्याय सबैले छिटो चुस्त दुरुस्त पाउन् होइन, भोलि रुँदै संसदीय समितिमा फेरि जानु नपरोस् होइन।
हो हो
अब के भन्ने, त्यही त भन्ने होला होइन।
हो हो। अनि अब
यो न्यायाधीश चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ कसैले पनि तपाईँको सहज तरिकाले एक्जिट हुने बाटै दिएनन् है।
यस्तो हुन्छ नेपालमा अब के छ भने चाहे प्रधानमन्त्री पोस्टमा होस् चाहे अब प्रधान न्यायाधीश पोस्टमा जाने हो, केही न केही षड्यन्त्र भइरहेको छ कि सत्ताको जुन शक्तिको विषयमा होइन, फलानालाई चाहिँ नि सिद्ध्याउनु पाए म जान पाइन्छ भन्ने पनि हुन्छ होइन, फलानालाई असफल बनाउनु पाए पनि हुन्छ भन्ने कुरा छ होइन, त्यो चलिरहन्छ होइन। अब उहाँ त्यो प्रधान न्यायाधीश नहुँदाखेरि जुन सोच भइरहेको हुन्छ, प्रधान न्यायाधीश भइसकेपछि त्यो सोचमा काम गर्न नसक्ने वातावरण पनि हुन्छ होइन। अब यहाँ कर्मचारी तन्त्र छ होइन।
त्यो सोचमा भन्दा पनि एउटा इन्ट्रेस्ट ग्रुपहरूलाई यदि खुसी पार्न सकिएन भने त्यो प्रधान न्यायाधीशको पद घाँडो हुँदो रहेछ कि भने त चोलेन्द्र शमशेर जबराले त संसदीय समितिमा गएर भन्यो फलानुलाई ल्याएर प्रधान न्यायाधीश बनाइदिनु भने, मलाई गोपाल पराजुलीले भन्नुभयो मेरो चारवटा श्रीमती देखाइदियोस् फलानुले भन्नुभयो, मलाई एसएलसी पास नभएको भन्नुभयो।
अनि
नेपालमा कुन चाहिँ नि कलेजमा तपाईँले ल पढ्न पाउनुहुन्छ एसएलसी पास नगरिकन?
एसएलसी पास नभएको भन्दा पनि त्यो अनि त्यो प्राविधिक अब त्यति बेलाको म त त्यति बेला चलन के थियो भने, अब मैले छोटकरीमा भने गोपाल श्रीमानको हकमा होइन, अब विजय मेमोरियलमा उहाँले पढ्नु भएको होइन, अब यो प्री टेस्ट हुन्छ नि, प्री टेस्ट भन्ने हुन्छ नि, प्री एसएलसी भन्दा अगाडि प्री टेस्ट हुन्छ नि, त्यो प्री टेस्टमा पास भएकोहरूलाई मात्र त्यहाँ एक्जाम दिन लाउने, किनभने त्यति बेला बोर्डमा ल्याउने, बढी से बढी स्टुडेन्ट पास गर्ने कम्पिटिसन थियो होइन।
समाचार त त्यसरी छाप्यो त, टेस्ट हुन्थ्यो हाम्रो पनि।
जसले प्री टेस्टमा पास गर्यो उसलाई मात्रै एसएलसीको एक्जाम दिन लाउने, त्यो प्री टेस्टमा पास नभएकोहरूलाई एक्जाम दिन लाउँदैन थियो। त्यही भएर उहाँले के गर्नुभयो भने त्यो प्री टेस्टमा उहाँ फेल भएपछि उहाँ गएर वीरगन्जतिर कता गएर चाहिँ नि एउटा विद्यालयबाट एसएलसी दिनुभयो होइन।
त्यति बेला पाइन्थ्यो, दिनुभयो, त्यो गलत त होइन।
त्यति बेला त्यही चलन थियो होइन, गलत थिएन। अब त्यहाँ आयो के भने अनि उहाँले के गर्नु भने उहाँलाई त्यो विषयलाई लिएर विजय मेमोरियलमा 10 कक्षा पढ्दा पढ्दै गरेको कहाँबाट एसएलसी त्यहाँबाट पास गर्यो, यो त नक्कली हो भन्ने कुरा चाहिँ उहाँलाई आरोप लगायो,
त्यही भएर त एकचोटि फेल भएर कम्पार्ट दिनुभएको रहेछ फेरि आरोप लाग्यो, तर त्यो सत्य त होइन।
सत्य होइन। तर अब यसमा
उहाँ फेल भएर त्यसलाई नै दोहोऱ्याएर कम्पार्ट दिएर पास गर्नुभएको उहाँले।
होइन उहाँ यहाँ प्रिटेस्टमा चाहिँ फेल हुनुभयो,
एसएलसीमा पनि उहाँ फेल हुनुभएको रहेछ, एसएलसी पनि उहाँले दोहोऱ्याएर दिएर तपाईँको पहिला त एउटा दुइटा लाग्यो भने फेरि दिनु पाइन्थ्यो नि त।
त्यसलाई what अब उताबाट दिनुभयो उहाँले होइन, त्यसपछि त्यो जेन्युन हो, त्यति बेलाको चलन हो होइन। तर यहाँ के देख्यो भने विजय मेमोरियलमा 10 कक्षा पढ्दा पढ्दैको मान्छे एसएलसी चाहिँ कहाँबाट पास भयो भने वीरगन्जको एउटा स्कुलबाट, जुन संस्कृति के सम्बन्धी रहेछ होइन, संस्कृत सम्बन्धी रहेछ होइन, त्यो कारणले यो फेक चाहिँ नि नक्कली चाहिँ सर्टिफिकेट हो भन्ने कुरा।
तर यस्तो क्या, 19 सालमा जन्मेको मान्छे अनि नागरिकता ऐन 2020 अनुसार 36 सालमा लिएको कानुन, 36 सालमा लिएको नागरिकता वंशजको हुन्छ, कसरी भयो भन्ने कुरा प्रश्न कसैले सोध्दैन होइन। यस्तो त्यस्तो क्या।
अब यस्तो हामीले कतिपय कुरा भनेको अब यो तपाईँले कैलाश सिरोहीको विषयमा उठाउनु खोज्नु भयो होला जस्तो लाग्छ होइन, मैले उहाँको पक्षमा मैले बोलेको नठान्नु होला फेरि होइन। के हुन्छ भने अब कतिपयले त्यहाँ मिति मात्र चाहिँ नि मिस्टेक हो भन्ने कुरा गरेछ होइन, कतिपयले होइन वंशज लेखेको छ भन्ने कुरा गरेछ
वंशजको लेख्ने आधार चाहिँ के हो? मितिसँग त मलाई सम्बन्ध भएन,
होइन। मितिमा चाहिँ म मितिको सवालमा के भन्छु भने अब पहिला पहिलाको पुरानो नागरिकताहरूमा तपाईँको पुरानो नागरिकता के छ भने यो मितिमा जन्मिएको भने लेखिँदैन होइन, धेरैको त्यही छ।
त्यो धेरैको त्यही रहेछ।
अनि 35 वर्ष नागरिकता लिएको समय भने 35 वर्ष त्यसरी लेखिन्थ्यो होइन। त्यही अनुसार नयाँ नागरिकता बनाउन जाँदा पनि धेरैले सिडिओले चाहिँ नि आँटै गरेन, मानेन कि अब 35 वर्षको हिसाबले फलान डेट भनौँ भन्न मान्दै मानेन। नयाँमा पनि, नयाँमा त मिति लेख्नुपर्छ, जन्ममिति लेख्नुपर्छ हो। धेरैले के लेखेछ भने त्यो 35 वर्ष नागरिकता
अनि धेरैले पछि त्यही सच्याउने बेलामा त्यसको प्रतिलिपि लिने बेलामा डेट सच्याएर लेखेको हुनाले धेरैजना समस्यामा पनि पर्नु भएको छ होइन।
अनि कोही कोही सिडिओले चाहिँ नि अनि त्यो आँट गरेर छ नि त्यो 35 वर्ष अगाडिको डेटलाई कन्भर्ट गरेर डेट लेखिदिने गरेछ।
अब यो यतातिर त मैले गइनँ होइन।
अब त्यो उहाँहरूको आँट हो कि गल्ती हो what ever, त्यो आफ्नो ठाउँमा छ होइन। त्यसले त्यो डेटले फेरि कहिले कस्तो हुन्छ भने यो नागरिकता सवालमा अब स्वयं रवि लामिछाने नि पनि त्यही नागरिक सवालमा परेको हो होइन। सामान्य कार्यविधि चाहिँ प्रयोग नगर्दाखेरि त्यो समस्या आएको हो होइन। अब त्यो नागरिकता उसले डेट सच्याएपछि त्यसबाट फाइदा लियो कि लिएन, प्रयोग गरेर फाइदा लियो कि लिएन भन्ने कुरा आउँछ क्या त्यहाँनिर होइन। अब वंशजको कुरा लेखिएको भन्ने मैले ठ्याक्कै छ नि, वंशजले लेखेको भनेर त उहाँको नागरिकता चाहिँ मैले जुन आयो नि मिडियामा आयो नि त्यसमा वंशजै भनेर पनि लेखेको पनि देखिएन, एक मैले त्यति देखेको छैन होइन त्यसमा होइन।
वंश स्पष्ट लेखाएको छ त,
अर्को कुरा के भने जस्तै उहाँको बाजेदेखि नागरिकता लिएपछि बाजेले अङ्गीकृत नागरिक लियो होइन सबभन्दा पहिला
बुवाको अङ्गीकृत नागरिकता छ नि,
बुवाको पनि छ। त्यो मैले त्यो ठ्याक्कै मैले देखेको हेरेको छैन, त्यो कारणले गर्दा म त्यो विवादमा चाहिँ नि होइन, यो यस्तै हो भन्ने कुरा चाहिँ नि।
ल ठिकै छ, म यता यो किनभने पुरानो विषय पनि भयो, यो विषयमा धेरै डिस्कसन गरिसक्यो होइन, तर मैले के भन्छ कानुनका नौसिङको कुरा मात्रै गरेको हो होइन। हामी एक्चुअली थियौँ चाहिँ राजाकै विषयमा होइन। अब के होला त, अब नेपालमा के होला त सर?
जस्तै नेपालमा एउटा कुरा के हामी सचेत रहनुपर्छ मैले देखेको भन्दाखेरि अहिले केही राज संस्थाकै लागि पनि उथलपुथल चाहिँ नि खोजिराख्ने चाहनेहरू थुप्रो छ होइन।
राज संस्था कहिले पुनर्स्थापना हुन्छ
यो वर्तमान सत्ता असफल भयो, व्यवस्थै असफल भयो, सत्ता कुरा छोडिदियो है, फेरि व्यवस्थै असफल भयो भन्ने देखाउन खोज्नेहरू थुप्रो छ होइन। अहिले मानौँ हामी सबै मिलेर यो ल व्यवस्थै असफल पनि घोषणा गरौँला होइन। जुन दिन हामी व्यवस्था असफल भएको घोषणा गर्छौँ नि त्यो समयमा भ्याकुम क्रिएट हुन्छ है, एउटा बुझ्नुहोस्। त्यो भ्याकुम क्रिएट भएको अवस्थामा अहिले हामीले जुन संविधान, अहिलेको संविधान काम लाग्दैन भनौँ भन्दै आएको छौँ नि, भन्छौँ नि, 47 सालको संविधान बन्दा पनि 3वटा संविधान रेडी थियो हो। स्पष्टै भन्नुपर्दा दरबारको आफ्नै संविधान थियो हो। इभन अब नामै लिएर भन्दा भारतको पनि ले पनि संविधान बनाएको थियो भन्ने कुरा छ होइन। अनि अब भोलि अब 62 सालमा पनि लगभग दुईवटा संविधान थियो भन्ने छ होइन हो।
खै मैले
नेपालको संविधान सभाले बनाएको एउटा संविधान थियो भने अर्को संविधान एउटा रेडी थियो, त्यो थाहा छ नि यो कुरा हो।
थाहा छैन यो कुरा चाहिँ।
अर्को संविधान चाहिँ रेडी थियो भने अहिले यो संविधानलाई जसले स्वीकारेको छैन, अब मैले भन्नुपर्दा भारतले स्वीकारेको छैन, यो मान्नुहुन्छ?
त्यो त
नेपालीले छोड्यो त्योभन्दा पहिले भारतले मानेको छैन, मान्नुहुन्छ होइन?
मान्नै परेन नि। एस जयशङ्कर आएर धर्ना दिएको होइन र?
यो मान्नुहुन्छ भने अब संविधान अर्को आउने संविधानमा नेपालीले चाहेको संविधान भन्दा भारतले चाहेको संविधान आयो भने तपाईँ के गर्नुहुन्छ?
अहिले के गर्नु सकेका छौँ र त्यति बेला के गर्छौँ? चुप लाएर हेर्ने बस्ने हो,
अनि हामी त्यो संविधान स्वीकारेर अनि चाहिँ जे होस् भनेर बस्ने?
के गर्ने त अब? हामीसँग के छ विकल्प?
अहिले तपाईँहरू यो विभिन्न मिडियामा के हुन्छ, खतरा खतरा खतरा, राज्य नै खतरा, राज्य नै खतरा, देशै खतरामा भइसकेको अवस्था छ फेरि। देशै नरहने अवस्थाको अवस्था हामीले सिर्जना गर्ने कि नगर्ने पहिला हो? ठिक छ, म अन्यथा भन्दिनँ। राज संस्था पुनर्स्थापना गर्न चाहनेहरूले त्यो राज संस्था पुनर्स्थापनाको लागि गर्नुपर्ने चिजहरू गर्नुपर्छ हो आफ्नो ठाउँबाट। त्यो गर्ने क्रममा अहिले भुटानको कुरा गर्दा एउटा जुन हामीले ठर्सको कुरा गऱ्यौँ नि, यदि भारतले भुटान मार्फत कन्भिन्स गर्न खोजेको हो भने, राज संस्थालाई कन्भिन्स गर्न खोजेको हो भने हो, यदि कन्भिन्स भएको अवस्थामा होइन भुटानकै जस्तो गरेर बस्न चाहेको अवस्थामा कन्भिन्स भयो भने खतरा कसलाई छ भन्दाखेरि त देशलाई हो नि होइन।
हो त,
देशलाई भने तपाईँ हामीलाई हो कि होइन पहिला होइन?
हो त।
अब हामीले के बुझ्नु पर्यो भने कुनै पनि व्यवस्था आउने मलाई मतलब छैन कसरी आउनेसँग सरकार छैन, व्यवस्था आउनु पर्यो, भोलिका दिनमा के हुन्छ मलाई सरकार छैन भन्ने होइन क्या। देश बस्ने गरी जे जति मुभमेन्ट गर्दा पनि देशलाई चाहिँ नि होइन मूल हो केन्द्रबिन्दुमा राखेर देशलाई बचाउने गरी हामीले मुभमेन्ट गर्नुपर्छ। हाम्रो स्वार्थ मात्र पुरा गर्ने गरी छ नि हो। कतिपय अहिले मान्नुहुन्छ यो राजावादीको रूपमा लागेर कतिपयले के भने त्यस्तै भयो भने त भारतले लिँदै पनि के फरक पर्छ पनि भनेका छन्, छैन?
त्यो त दुर्गा दाइले भने त।
म नाम लिन्न भनेका छन्। त्यो भन्दाखेरि के हामी ओहो ठिक भन्यो भन्ने?
भारतले हामीले चाहे,
मलाई अरू भन्दा पनि सबभन्दा ठुलो कुरा किन हामी हाम्रो नेपाल रहनु पर्यो सबभन्दा ठुलो कुरो हो।
भारतले चाहेकै त्यही त हो।
कुनै पार्टी होस् नहोस्, कुनै व्यक्ति होस् कि नहोस्, त्योसँग भन्दा पनि पहिले नेपाल त रहनु पर्यो नि, नेपाल नेपालको रूपमा रहनु पर्यो हो। अब नेपाल नेपालकै रूपमा चाहिँ रहेन अनि हामीले चाहेको मान्छे आयो भने मात्र केही राम्रो हुन्छ? त्यही भएर हामी सचेत हुनुपर्छ यो कुरामा होइन। हामीले अहिलेको हो राज संस्थालाई सम्बोधन गर्नुपर्छ भन्ने मैले अघि भने म राजावादी होइन, तर पनि राज संस्थालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा म चाहिँ मेरो पनि अडान एक प्रकार छ हो। तर राज संस्था सम्बोधन गराउने क्रममा हामीले सेफ साइडबाट चाहिँ नि गएनौँ भने हो त्यसले के भन्छ, देशै नरहन सक्छ। अनि देश नरहेको अवस्थामा राजा भएर पनि के नभएर पनि के, कुनै नेता भएर पनि के, नभएर पनि के,
जनतै नरहने अवस्था आइसक्यो सर।
अनि देश नरहेपछि जनतै रहने नि तपाईँ।
पहिला जनतै नरहने अवस्था आइसक्यो, जनता बगिसके, जनता मरिसके, जनता उडिसके होइन, जनता कहाँ पुगिसके।
त्यही त अब यो त्यही त अब यो जनता होइन, यो विदेशमा जानु फेरि आउँछन् तपाईँको एनआर, त्यो एनआरएनको कार्ड लिएर हो या अर्को नागरिकता बनाउनु आउँछन् जनता।
अब यहाँ आउँछ फेरि,
विदेशमा गएको फेरि बुद्धिस्ट कालमा नि अहिले नेपाल फर्क्ने चलन बढ्दै आएको छ है, फेरि होइन आएको छन्।
फेरि प्रधानमन्त्री बन्न पाइन्छ कि भनेर आउँछ होइन।
अहिले जति पनि आइरहेको छन् अहिले विदेशमा बसेर केही सङ्घर्ष गरेर त्यहाँ धेरै कुरा बुझेपछि अनि नेपालमै सबभन्दा त गर्न सजिलो त नेपालमा रहेछ भनेर बुझेर पनि आएका छन् होइन।
खै अब 3-3 करोडको घडी लाउनेहरूले के सजिलै चाहिँ राज संस्था आउनु देला नि त भने।
अनि मलाई राज संस्था आउने दिने नदिने भन्दा पनि कुनै चिज आउँदा पनि पहिला नेपाल चाहिँ नि रहनु पर्यो हो। नेपाल रहेपछि मात्र
होइन, राजा आएपछि नेपाल रहिहाल्छ नि भन्छन् नि,
अनि भुटानको मोडलमा आयो भने अनि नेपाल रह्यो त
तर नेपालको राजाले चाहिँ देश बेच्दैनन् है, अरू बेच्छ।
हो। यो कुरामा चाहिँ मैले अहिलेसम्म पाएको जानकारी अनुसार नेपालको राजाले कुनै पनि हालतमा देश बेच्दैन भन्ने छ। तर अहिले जुन यो उथल पुथलको कुरा गरिरहेछ नि, उनीहरूले त भनिरहेको छैन नि, जस्तो सुकै अवस्थामा राजा हुनु पर्यो।
ठिकै छ यसको अझै।
त्यही भएर त्यतातिर जानुभन्दा सचेत हुनुपर्ने नेपालीहरू होइन, ल्याउनुपर्छ। कतिपय आफूलाई लागेको कुरा ठिक लागेको कुरा ल्याउनुपर्छ, गर्नुपर्छ म भन्छु होइन हो। तर त्यो ल्याउने र गर्ने क्रममा होइन मूल कुराको अस्तित्व नै समाप्त हुने गरी चाहिँ नि गर्नु हुँदैन भन्ने मेरो चाहिँ नि आग्रह है।
हुन्छ सर, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई समय संवादको लागि।
मलाई पनि समय दिनुभएकोमा धन्यवाद।